I'm still virgin bro.
त्यही भने।
तोडेकै छैन मैले। एक दिनको लागि तपाईँ युवराजको गर्लफ्रेन्ड हुनुभयो भने के गर्नुहुन्छ?
मेरो त सक्यो। एकदम नि, एकदम एकदम।
के रे, भर्जिन हो?
ए तपाईँभन्दा।
त्यो कुन चिज हो युवराज भाइले ल है, त्यो कुन चिज हो केटाहरूको मोटो र केटीहरूको पातलो हुन्छ?
यौन र पैसामा रोज्नु परेमा कुनलाई रोज्नुहुन्छ अरे?
समीर भट्ट र प्रदीप खड्कामा डेट जानु पऱ्यो भने कोसँग जानु मन छ?
दुवैसँग म डबल डेट जान्छु, म दुवैजनासँग जान्छु।
मन्दिर गएर फुल चढाउँदैमा धर्म हुँदैन। धर्म त्यति बेला हुन्छ जति बेला गरिब दुखी मान्छेहरूको समस्यामा साथ दिँदै सहारा बनिदिन्छौ। त्यो कुन काम हो जसलाई विवाहित महिलाहरूले पछाडिबाट गर्न रुचाउँछन्?
क्यारिकेचरै।
तपाईँको बडी काउन्ट कति हो? म जस्ट इन्जोय गर्छु, काउन्ट गर्दिनँ। शारीरिक सम्बन्ध राख्नु भएको छ भनेर सोधेको अहिलेसम्म।
त्यही त्यो भर्जिनको कुरा आयो नि त, त्यही स्टिल
के छ त्यो भन्ने हो नि?
अब यत्रो उमेरसम्म चाहिँ किन नराख्नु राखेको छ नि, के यो नर्मल कुरा हो।
भर्जिन। अनि त्यो त
के अब कपाल भुत्ला रौ।
भन न।
यो स्वार्थी संसारमा निस्वार्थ माया गर्ने केवल एकमात्र आमा हुनुहुन्छ। यतिखेर मेरो बिचमा मिठो मिठो कुराकानी गर्नका लागि मेरो पोडकास्ट कार्यक्रममा हाम्रो ब्लाइन्डको एकदमै चर्चित कन्टेस्टेन्ट मुस्कान, त्यसपछि गएर हाम्रो एकदम हाउस रनमा छिरेर बवाल मच्चाको युवराज सिंह ठकुरी भाइ आइसकेको छ।
चन्द।
दुवैजना मेरो पोडकास्टमा स्वागत छ।
नमस्ते।
धन्यवाद।
ओके ल भाइ, के हो हाँसिदिरहेको सुरुमा हाँस।
त्यो चन्द भन्नु सिंह होइन, त्यो के ना ठकुरी हो, सिंह होइन भने।
युवराज चन्द ठकुरी, ए ल ठिकै छ नि त।
ठिक छ।
अनि युवराज भाइ, धेरै पछि लङ टाइम पछि चाहिँ भेटघाट भयो होइन, कस्तो लागिरहेको त अब टक्क भेटघाट गर्दाखेरि, टक्क दाइसँग बसेर कुराहरू सेयर गर्दा, यो कार्यक्रम भन्दा पनि हाम्रो चाहिँ एउटा चाहिँ के भने जस्ट मिठो कुराहरू सेयर गर्ने एउटा ऊ जस्तो छ नि त, कस्तो लाग्यो त फर्स्ट टाइम यहाँ आउँदाखेरि?
हजुर भन्नु न। हजुर। एकदम रमाइलो भएन। सुरुमा त दाइलाई कङ्ग्रेस होइन, त्यो हाम्रो किङ भएकोमा होइन, सिजन 3को एकदम त्यतिखेर भने, त्यतिखेर अब त्यतिखेर विनिङ मुमेन्ट पछि त अब त्यो हुन्छ नि त, अलिकति थाहा हुन्न त्यहाँ के भइरहेछ।
Thank you so much भाइ। Thank you भाइ, thank you. हो
अब आज धेरै पछि भेट भयो, सुरुमा त कङ्ग्रेस। अब ठिक छ, यहाँ राम्रो छ सेट, एकदम चिल छ, मान्छे मुस्कान छ आज, तपाईँ नै हुनुहुन्छ, रमाइलो भइरहेछ।
हो, मुस्कानी छ, मुस्कान भएर मक्क छ है तिमी।
बास मेरो मुखमा हेर्नु न, मुस्कान कस्तो छ।
ल के हो यस्तो
त्यस्तो होइन भाइ,
ओहो के हो भाइ,
भाइ रे
होइन त्यस्तो होइन, अब उसको भाइ भन्ने बानी हो त, ठिक छ, के छ,
ओके ठिक छ। अनि
बानी होइन, तिमीलाई मैले भाइ नै बनाऊ त, उसलाई भाइ नै बनाऊ त ब्लाइन्ड डेटमा।
ठिक छ। होइन मेरो दिदी नै हो, त्यस्तो धेरैले होइन, हाम्रो सम्बन्ध एउटा छ नि त, दाइ भाइ के अरे दिदी भाइको
थाहा छ
अब दाइ
होइन।
दिदी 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 भाइको सम्बन्ध।
भन्न थालिसक्यो दादा मलाई।
छ छ, एकदम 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 एकदम।
ओके, त्यसै गरी मुस्कान, हाम्रो योभन्दा अघिल्लो पनि एकचोटि पनि पोडकास्टमा कुरा भइसकेको छ होइन।
हजुर।
मैले चाहिँ यसो सोचेँ कि धेरैको डिमान्ड, अडियन्सको डिमान्ड के भयो भन्दाखेरि चाहिँ युवराज र मुस्कानलाई राखेर चाहिँ पोडकास्ट युवराज मुस्कानलाई डाक्नु पऱ्यो, इन्भाइट गर्नु पऱ्यो होइन। मलाई चाहिँ जहाँ पनि क्या टिकटकदेखि लगायत मेरो हरेक प्लेटफर्ममा सामाजिक होइन, जस्तै टिकटक, इन्स्टाग्राम, फेसबुकमा म्यासेज कमै धेरैले गरे होइन। अनि चाहिँ युवराज र मुस्कानको चाहिँ गर्नु पऱ्यो भनेर यो चाहिँ अडियन्सको माग होइन। हेरौँ अब यो अडियन्सले योलाई कुन रूपले लिनुहुन्छ होइन। अडियन्सले माग गरेको हुनाले चाहिँ दुवैजनालाई, अब दुवैजना मेरो गुड फ्रेन्डै हो, युवराज भाइ मेरो भाइ हो तर साथी जस्तै छ।
हजुर
अब मुस्कान त मेरो साथी नै भइहाल्यो होइन। मुस्कानलाई कस्तो लागिरहेछ त अब फेरि दोस्रो पटक आइरहेको छ मेरो कार्यक्रममा होइन, कस्तो लागिरहेछ?
त्यही त, कार्यक्रममा आउँदा मलाई राम्रै लागिरहेछ, रमाइलै लागिरहेछ तिमीलाई भेट्न पाउँदा। कार्यक्रममा मात्रै भेट्न बोलाउँछौ, अरू बेला बोलाउँदैन।
अरू बेला नि भेट्न आउँछौ त?
यसो साथी सम्झेर अरू बेला नि बोलाउनु नि, खालि के हो पारा।
अनि कार्यक्रममा भाइ अरू बेला नि बोलाउँछौ आउँछौ त तिमी?
आइहाल्छु नि त अनि, साथी भनेर भेट्न आइन्न त अनि।
कुन कुन टाइममा बोलाउँछ त अरू बेला चाहिँ? कार्यक्रम त अब अहिले होइन, कुन कुन टाइम बोलाउनु? तिम्रो समय भन न, तिम्रो टाइम न छैन कि बिजी हो जस्तो लाग्छ क्या मलाई फेरि।
टाइम त अब म दिनभरि बिजी हुन्छु, अब बेलुकातिर साँझतिर।
साँझमै फ्री हुन्छौ, ठिकै छ नि त।
हजुर।
ल अब हामी पोडकास्ट बाहेक पनि अरू बेला नि साँझ पख हामी भेटघाट गर्नेछौँ, यो इच्छा पुरा हुन्छ।
इच्छा त तिम्रो हो, त्यो पनि
ल मेरो म जबरजस्ती भेट्न बोलाउनु है मुस्कान, तिमी ओके भने चाहिँ आउँछु भनेर चाहिँ ल
होइन। As a friend, as a good friend त बोलाउनु पर्छ नि।
अफकोर्स त्यही हो नि त्यो त।
तिमी खालि पोडकास्ट भन्छौ, कार्यक्रम भन्छौ, अनि त्यस्तोतिर मात्र भेट्न बोलाउँछौ।
त्यस्तो त होइन होला,
चित्त बहुत दुखेर चाहिँ
अनि
अब बिजी होला नि त अहिले आजभोलि आफ्नो काममा।
होइन, म अनि अलिकति यो बिजी नै छु क्या अब, किनभने अलिकति घर आएपछि कामहरू पनि छ अनि यताउता।
हो
ओके ल ठिक छ। अनि अब म सुरुमा चाहिँ युवराज भाइबाट जान्छु।
हजुर हजुर।
जब तिमी ब्लाइन्ड हाउसमा इन्ट्री गऱ्यौ नि, ब्लाइन्ड हाउसमा इन्ट्री गरिसके पछाडि चाहिँ जस अब सरले भन्नुभएको थियो होइन, सरप्राइज छ, सरप्राइज छ होइन भनेर को होला को होला, कुन चाहिँ खतरा आउने होला, कुन चाहिँ बोका आउने होला भनेर केटीहरू पनि त्यतिकै एक्साइट थिए होइन। अनि म पनि कुन चाहिँ मोरो चाहिँ आउने होला त, ल हामीभन्दा ह्यान्डसम त पक्कै नै छैन भन्ने सोचेको थिएँ होइन। तर मेरो भ्रममा त रहेछ होइन। अब तिमी ह्यान्डसमै छौ हामीभन्दा।
होइन त्यस्तो अब क्युट होला होइन, ह्यान्डसम मुस्कानलाई थाहा छ क्युट होइन, उसले मलाई भन्छ क्युट भाइ कहिले काहीँ।
तिमी भाइ क्युट चाहिँ कुनै एङ्गलबाट छैन हो, ह्यान्डसमको नजरमा चाहिँ नो कम्प्रोमाइज
अब ए ठिक छ ठिक छ,
होइन, ऊ क्युट छ,
हो र।
होइन उसलाई सोध्नु न, अब केटाहरूले त अब के सोध्छ?
ऊ क्युट छ अनि तिमी चाहिँ ह्यान्सी छौ, तर नामको मात्र।
अँ अँ
ल म त ह्यान्डसम छ चाहिँ मक्क पर्नु।
होइन ह्यान्सी छ नि हाम्रो, त्यसैले त ह्यान्सी रिदम नामै काफी छ।
आजकल ह्यान्सी भएको छ खै, अब श्रुतिसँग लभ परेर होला।
श्रुतिसँग लभ पऱ्यो भने कि म ह्यान्डसम हुने बेला आफै ह्यान्डसम हुन्छु, नराम्रो
श्रुतिको त नाम लिँदाखेरि पनि होइन भनेर भन्छ।
होइन त्यस्तो होइन,
हो भन्नु नि,
उसले उसँग लभ गरेर ह्यान्डसम भयो होइन नि त, नभएको कुरा त उसले कहाँबाट
त्योभन्दा अगाडि थिएनौ नि त अनि तिमी।
होइन। म बेला बेला ह्यान्डसम हुन्छु, बेला बेला म त्यस्तै हो, अब मौसम अनुसार।
अँ त्यो ठिक छ भन न।
ओके ल अब भाइबाट होइन, जस्तै तिमीलाई कस्तो लागेको थियो त्यो बेलामा ब्लाइन्ड हाउसमा इन्ट्री गर्दाखेरिको? एउटा ब्लाइन्ड हाउसमा इन्ट्री गर्दाखेरि ब्लाइन्ड हाउसदेखिसम्म यो लास्ट अफ फाइनल फिनालीसम्म आउँदाको जर्नी कस्तो भयो तिम्रो?
अब त्यही त यो जर्नी जुन छ ब्लाइन्ड डेटको एकदम रमाइलो भयो सिजन 3को। अब सोचेको थिएँ एकदम कोही न कोही कपाल राम्रो राम्रो जोडी बनाएर निस्किउँला होइन, तर त्यही त भयो नि, कुनै कुनै कुराहरू अब टिक्दैन, अब धेरै कुराहरू हुन्छ, अब कम समयमा आयो नि त, अब टाइम पनि धेरै भयो होइन, ब्लाइन्ड के अरे हाउस राउन्डमा पनि एकदम कम समय भयो। अनि त्यस्तो सुरुबाट आयो भए चाहिँ अब कोही कोहीलाई त अब लिइहाल्थेँ होइन, मन परेको मान्छेलाई, अब त्यही त हो नि, पछि सम्बन्धहरू अब गाँस्न टाइम अलिक बढी लाग्यो होइन, अब त्यही त हो, त्यस्तै त्यस्तै
त्यो त हो है।
गाह्रो छ।
भनेपछि अब हाउसमा त हामी पनि थियौँ होइन, हामीसँग बस्दा टक्क सँगै खाना खाने होइन, सँगै सुत्ने, घुलमिल गर्दाखेरि तिमीलाई कस्तो कस्तो अनुभव चाहिँ भयो त?
हो एकदम एकदम रमाइलो भयो नि। सुरुमा त अब त्यही त हो नि, अब अननोन मान्छेहरू जस्तो लाग्थ्यो सुरुमा त होइन, कहाँ आयो कस्तो हुन्छ नि त, अब आफू पनि हेरेको हो, अब एपिसोडहरू पनि हेरिरहेको हुन्थेँ, अनि एक दुई एपिसोड हेरेर ट्याक्क आउँदाखेरि चाहिँ कस्तो ल अचम्म लाग्यो क्या मलाई। सुरुमा त अब बोल्न अलिक धेरै नै गाह्रो होला सोच्थेँ होइन, पछि चाहिँ कस्तो भयो कि एकदमै हुन्छ नि, लगभग कुनै के अरे घन्टौँमा होइन, मलाई लाग्थ्यो 2-3 दिनमा होला, दिन दिन कट्ला, तर 1-2 घन्टामै अब हामी राम्रो क्लोज भइयो त्यहाँ गएर होइन। त्यही हो, भाइबहरू मिल्यो, सबै कुराहरू मिल्यो, रमाइलो भयो त्यहाँ, खानादेखि लिएर सबै कुराहरू सेयरिङ हुन्थ्यो, गफहरू सबै, रोमान्सहरू धेरै कुराहरू हुन्थ्यो नि त्यहाँ एकदम।
हो, रोमान्स पनि हुन्थ्यो होइन।
अब त्यहाँ रोमान्स नभएर के हुन्थ्यो त,
आज ठ्याक्कै भन्यो कि हामीले नदेखेको लुकी लुकी को कोसँग रोमान्स गरेको तिमीले?
अब लुकी लुकी अब त्यो के भन्ने अब लुकी त्यस्तो म लुकी लुकीसँग अब जो जोसँग गरेँ अब सब देखेकै हो। अब त्यही हो, ब्याक क्यामेरा, अब त्यो चाहिँ ब्याक क्यामेरा त्यस्तो भन्दा नि अब सबै अन क्यामेरा त हो नि, अब कोही कोहीसँग के भयो होला ब्याक क्यामेरा, तर ठिक छ के छैन।
ओके ठिक छ, अब मुस्कानपट्टि जाउँ होइन। मुस्कानलाई त यो ब्लाइन्डको जर्नीको बारेमा मैले पहिला पनि सोधिसकेको छु, त्यही भएर म चाहिँ के सोध्छु भन्दाखेरि अब जब युवराज भाइको इन्ट्री भयो त्यसपछि उसले भनेकै थियो मलाई होइन, यहाँभरि मलाई सबसे खतरा मन परेको चाहिँ मुस्कानै सही लाग्छ भन्थ्यो क्या, हो कि नै भाइ? मुस्कानै सही लाग्छ भन्थ्यो।
अँ
मैले सोचेँ कि अब डेभलप त सकिसक्यो, अब पालो आउँदैन, मुस्कानलाई अब युवराज भाइले उडाउँछ भन्ने नि मनमा नै सोचिरहेको हुन्थेँ। अस्ति अब जब भाइको इन्ट्री भयो नि त्यसपछि तिमीलाई चाहिँ के लागेको थियो, यो केटा चाहिँ मेरै लागि आएको हो जस्तो लाग्यो अथवा चाहिँ यो केटासँग पछि गएर राम्रो हुन्छ जस्तो लाग्यो अथवा चाहिँ के तिमीलाई के फिल भयो त्यो खास?
जब युवराजको एन्ट्री भयो त्यति बेला चाहिँ मैले त्यस्तो केही सोचेकै थिइनँ। अब नयाँ केटा कस्तो होला भनेर एउटा एक्साइटमेन्ट त थियो होइन, त्यो जसलाई पनि हुन्छ, कस्तो खालको केटा आउने हो भनेर त थियो होइन। तर उसलाई देखेपछि चाहिँ लाइक त्यो एक्साइटमेन्ट मात्र थियो, तर म अलरेडी कोहीसँग थिएँ नि त, मेरो ब्रेकअप नै भइसकेको भए पनि तर स्टिल हाम्रो चाहिँ अब केही हुने चान्सेस थियो नि त।
थियो,
मेरो जुन त्यहाँ पार्टनर हुनुहुन्थ्यो उहाँसँग केही चान्सेस थियो, अनि त्यही भएर मैले उसको लागि त्यति सोचेको थिइनँ।
सोचेको थिएन। भनेपछि तिमीले जे सोचिरहेको थियौ जुन तिम्रो पार्टनर डेभलप भनौँ न होइन, डेभलप उहीसँग हुन्छ भन्ने चाहिँ थियो तिम्रो,
अँ, म त्यो चाहिँ स्योर थिएँ।
स्योर थियो है। तर जे हुनु थियो जे नहुनु थियो त्यो भइदियो होइन। ल त्यो पनि अब ठिकै हो होइन, सबैको सक्सेस हुन्छ भन्ने हुँदैन होइन। अब युवराज भाइले पनि अब चाहिँ ट्राई मारेकै थियो दुई चारजना केटीहरूलाई ब्लाइन्ड हाउसमा होइन, तर पनि भाइको नि सक्सेस त भएन होइन।
त्यो ट्राई भन्दा नि अब
अब के भने गुमाउनु मात्र माया है, पाउनु मात्र माया होइन, गुमाउनु पनि माया भने जस्तै हो होइन। अब मुस्कान, अनि अर्को कुरा के भन्दाखेरि चाहिँ ब्लाइन्ड हाउसमा हाम्रो जुन हुन्थ्यो नि त रमाइलो होइन, तिम्रो र डिप्लपको धेरै झगडाहरू हुन्थ्यो, जस्तै अब चाहिँ हर्लिना गुरुको पनि झगडाहरू भरिरहेको हुन्थ्यो होइन। यस त्यहाँ चाहिँ के थियो झगडा झगडाको तिमीहरूको माया चाहिँ लाइक झगडा झगडा टाइपको माया थियो क्या होइन। तर अब उयो युवराजले चाहिँ तिमीले त चाहनु ठाउँमा छ होइन, तिमीले टार्गेट हानिरहेको थियो क्या,
मलाई त युवराजले मात्रै होइन, त्यहाँ प्रायः सबै केटाले टार्गेट गर्थ्यो।
राम्री छ नि त ऊ होइन, खासमा त्यही हो एकदम।
दियो त।
त्यतिखेर मलाई अब अहिले त
युवराजले पनि टार्गेट गरे हो, ट्राई गरे हो।
होइन, हामी राम्रो साथी थियो त्यतिखेर,
ऊ सँगसँगै अरू सबै केटाले मलाई ट्राई गर्थ्यो त्यहाँ।
त्यही हो।
मैले गरिनँ नि त तिमीलाई त, मैले माया चाहिँ ट्राई गरेँ, अरू त्यस्तो कुनै अरू ट्राई गरिनँ नि त।
होइन, तिमीले नि ट्राई गर्थ्यौ। त्यही मायाकै कुरा गरेको हो, अरू त किन ट्राई गर्नु मलाई, त्यही मायाकै लागि ट्राई गरे हो सबैले।
होइन, खाउँ हिँडौँ घुमौँ बसौँ भन्ने पनि मान्छेको हुन्छ नि त एउटा। तर मैले त्यस्तो कुरा चाहिँ कफी सफीसँगै खाउँ भन्दा पनि मैले त्यो के किन भन्दाखेरि मेरो पनि अब श्रुतिसँग पोजिटिभै थियो नि त, म पनि अब लोयलै भएर लागिरहेँ नि त। अनि त्यही भएर चाहिँ युवराजले चाहन्थ्यो, मुस्कानलाई त सबैले चाहने, त्यसो मुस्कानले चाहिँ बाल नदिने सबैले इग्नोर हानिरहेको थियो होइन। मुस्कानको सबैले भन्छन् एटिट्युड चाहिँ लास्ट छ भन्छन् क्या, अलिक बढी भयो भन्छन् क्या, के हो
एटिट्युड बढी भयो।
तिम्रो?
म भनेको भित्रबाट एकदम नरम सोझो मान्छे हो क्या। अनि यो जो मान्छे भित्रबाट एकदम सोझो हुन्छ नि, नरम हुन्छ नि, त्यस्तो मान्छे बाहिरबाट पनि त्यही भयो भने त अनि यो दुनियाँले त टाउकोमा किचेर हिँडिदिइहाल्छ त। त्यही भएर अनि भित्र सोझो नरम भए पनि बाहिर त हल्का यसो एटिट्युड जस्तो देखाउनु पऱ्यो नि। तर म मान्छे लास्टै इनोसेन्ट हो।
अनि इनोसेन्ट त तिमी अब अरूले कुन रूपले हेर्ला त थाहा भएन, मैले हेर्दाखेरि चाहिँ अब मलाई पनि होइन तिमी जस अब हरेक कुरामा राम्रो नै लाग्छ है, तिम्रो मेरो हाम्रो साथीको सम्बन्ध छ, अरू केही नभए पनि मलाई तिमीले केही गरेको छैनौ नि त, जे भए पनि होइन, म खुसी छु नि त, अब गुड फ्रेन्ड छौ होइन। युवराज भाइ पनि त्यस्तै लाग्छ होइन, मलाई सबै केटाहरू केटी उस्तै लाग्छ होइन। भनेपछि एटिट्युड चाहिँ मान्छेमा अलिकति हुनैपर्छ होइन, के हो त युवराज भाइ?
अब एटिट्युड हुनुपर्छ मान्छेमा होइन, अब कुन किसिमको भन्ने खालको हो क्या। अब अलिअलि पनि एटिट्युड भएन भने मान्छेले हेप्छ क्या, हुन्छ नि।
त्यो त
अब मुस्कानको अब एटिट्युड चाहिँ त्यो मलाई कस्तो लाग्छ भनेपछि त्यति त हुनपर्छ मान्छेमा। अनि किन भनेपछि जति राम्रो छ त्यतिको एटिट्युड त हुनैपर्छ, ठिक छ। राम्रै छ मान्छे, जस्तो जे भए पनि मान्छे चाहिँ मलाई राम्रो लाग्छ।
दालमा केही न केही कालो छ, अझै पनि छ क्या, त्यो कालो निक्लिएको छैन क्या।
त्यस्तो होइन, होइन हामी अब त्यस्तो होइन, ठिक छ। अब एटिट्युडको कुरा गर्दा चाहिँ उसको चाहिँ अब ठिक छ, त्यस्तो डेन्जर एटिट्युड चाहिँ छैन, एकदम नरम छ, सफ्ट धेरै, जति हार्डदेखि पनि सफ्ट छ क्या।
नरम। ल ठिक छ ठिक छ, ओके।
ए हार्ड देखिन्छु म,
होइन त्यस्तो कडा हुन्छ नि अलिकति एग्रेसिभ देखिने खालको, तर त्यस्तो छैन
हँसाउनु थालिहाल्यो यिनीहरूले पनि।
त्यस्तो देखिन्छु म।
कहिलेकाहीँ।
ल त्यो चाहिँ छैन होइन, ओके। जे भए पनि लास्टमा आएर मुस्कानले युवराजलाई भाइ बनाएर छोड्यो।
त्यो त हो
युवराजलाई नै भन्छु म, के छ मुस्कानले तिमीलाई भाइ बनाउँदा तिमी खुसी छौ?
होइन। अब रिलेसनसिप भन्ने कुरा भाइ दिदी छ नि जुन, त्यो राम्रो हो क्या। अब न अब आमापट्टि बाउपट्टिको कुरा हो सुरुमा होइन त, अब हाम्रो त्यस्तो छैन नि त।
त्यो त
अब उसले अब एज अ कस्तो बनाउनु खोज्यो भन्ने कुरा पनि, तर हामी नर्मल दाइ के अरे दिदीभाइमा पनि अब कस्तो कुरा अब साथी जस्तो पनि त हुन्छ हामी।
हुन्छ,
अब हामीले एकअर्कालाई सुरुमै आउने बित्तिकै ऊ मेरो दिदी भाइ भनेर त आएको त होइन, सुरुमा के अरे हाम्रो के अरे साथी नै भयो सुरुमा हामी होइन।
हो हो।
होइन, ऊ मेरो साथी नै हो खासमा होइन, उसलाई म एज अ फ्रेन्ड हेर्छु, तर लाइक मेरो चाहिँ अलि भाइ भन्ने बानी छ क्या। ऊ हेर्दा पनि भाइ जस्तो देखिन्छ नि त, अलि सानो
त्यही बानी भने
भाइ भने चाहिँ तिम्रो थेगो नै हो कि क्या हो?
क्युट देखिन्छ नि त। हो,
यस्तो हुन्छ। अब केटाहरूमा कस्तो हुन्छ, केटीहरूमा ब्रो भन्ने हुन्छ नि एउटा, ए ब्रो कस्तो त्यस्तो कि भाइ नर्मल एज हुन्छ नि, साथी हो हामी, राम्रो साथी हो होइन।
अँ त्यस्तै त्यस्तै हो। के थाहा पछि मैले भाइ भन्दा भन्दा अब उसलाई मैले साथी भने, अब साथी भन्दा भन्दा त्योभन्दा माथि
अब
माथि हुन सक्छ
भन्छु।
त्यो हुनसक्छ होइन, अब त्यो बिस्तारै होइन, अब
के हो भाइ?
तर
मान्छेको मुड अनुसार होइन, अब त्यही त हो नि।
मुड अनुसार भन्दा पनि अब उसले मेरो मन जित्न पऱ्यो नि त।
मन जित्न त अब पहिलेदेखि खोजे हो होइन, अहिले पनि कोसिस त्यस्तो छैन, रियालिटी त होइन होइन, जे होस् अब हो नि त फिलिङको कुरा अब।
भाइले रियालिटी बताइरहेको छ यार मुस्कान।
तर हामी
मलाई त यस्तो लाग्छ कि होइन, कता कता तिम्रो साँच्चीकै पछि गएर चाहिँ रियल गर्लफ्रेन्ड बोयफ्रेन्ड भइदिनु जस्तो पनि सोचिरहेको हुन्छ हौ कहिलेकाहीँ। के थाहा हुन्छ र यार, मान्छेको मन हो होइन।
अब
अब होइन अलिकति हाइहाल्यो बोल्दा बोल्दै माया पिरती बस्ने त हो नि, एकैचोटि को केटी पट्टिन्छ र को केटा नै पछि लाग्छ, बिस्तारै बिस्तारै हाइहेलो के छ होइन, हेलो ब्रो हुँदा हुँदै ब्रोबाट हुँदा हुँदै लास्टमा बीबाटै बुढा हुनु पनि बेर छैन कि होइन।
स्टार्टिङ त्यही हो खासमा होइन। तर अब भनौँ न अब फ्युचरको कुरा कसलाई के थाहा हुन्छ होइन, प्रेजेन्टमा जे छ राम्रै छ, साथी छ अहिले हामी, भविष्यमा अब कस्तो हुन्छ त्यो त अब भगवान्लाई थाहा होला, सबलाई थाहा
अब त्यो त के छ मुस्कान, अनि भोलि गएर मान्नु अब तिमीले भाइ युवराजले मन जित्यो भने तिम्रो सोच के छ त?
मन जित्यो भने त के छ र अब उसको र मेरो हुनसक्छ केही।
माया पिरती हुनसक्छ।
हुनसक्छ। अब अहिले त्यहाँ नजाउँ न अहिले।
अनि जस सोधेको नि होइन, जस सोधेको हो।
होला।
तिमी पो मक्ख परिरहेछौ त।
त्यही त कुरा नयाँ होइन, आज अलि
म त जहिले यस्तै हो क्या, अलवेज मक्क, जो देख्दा नि मक्क भएर होइन, म त के भन्ने होइन, रमाइलो।
ठिक छ।
ओके ल ठिक छ।
सोध्नु न त्यस्तो।
मुस्कानलाई चाहिँ जस्तै अब होइन, जस्तै युवराज जतिको केटा भयो भने चाहिँ यस मेरो लाइफमा डिजर्भ हुन्छ जस्तो फिल हुन्छ कि हुँदैन?
युवराज जतिको खै अहिले त त्यस्तो केही सोचेको छैन। त्यो भनेको अब सबै एउटा फिलिङ्स हो। अनि युवराज चाहिँ मान्छे एकदम राम्रो मान्छे हो, उसँग केही हुनसक्छ।
राम्रो भन्नाले के के कुरा चाहिँ तिमीलाई उसको मनपर्छ त?
उसको बानी बेहोराहरू बोलीचाली सबै राम्रो छ, त्यही हो।
हो, युवराजको तिमीलाई सबैभन्दा मनपर्ने केही कुरा, सबैभन्दा मनपर्ने हुन्छ नि त, मन त सबै कुरा पर्छ कि सबैभन्दा अलिक बढी पर्ने?
सबैभन्दा बढी मनपर्ने उसको
के मनपर्छ?
उसको उसको बोली बोली मनपर्छ मलाई, बोल्ने तरिका
बोलीहरू बाहेक अरू?
स्विट भएर बोल्छ नि त।
रेस्पेक्ट गर्छु नि त म होइन, त्यही त्यस्तै त्यस्तै होला।
ठकुरीको छोरो हो, ठकुरीहरूले चाहिँ अलिकति रेस्पेक्टले नै बोल्छ मुस्कान, किनकि
एकदम
आइसियो खाइसियो
आइसियोस् गइसियोस् खाइसियोस् होइन, र अब केटीहरूलाई पनि महारानी भन्नुपर्ने अरे क्या ठकुरीहरूको त आफ्नै त्यो कल्चर संस्कार होइन, हामी त उनीहरूले नै अब लेख्छ क्या महारानी साहानी यस्तो यस्तो लेख्न पाउँछ क्या ठकुरीहरूले चाहिँ।
गइसक्यो सहज महारानी होइन। उसको खास भने के हो भनेपछि म सबै केटाहरू रेस्पेक्ट गर्छु क्या।
ए
मैले अब भने बच्चैबाट आइसियोस् गइसियोस् होइन, केटीहरूलाई कस्तो खालको ट्रिटमेन्ट होइन, अब रेस्पेक्ट गर्नु पऱ्यो।
त्यो त
उसले जस्तो गरे पनि होइन, नराम्रै गरिरहेको छ भने पनि हामीले एटलिस्ट राम्रो त गर्न सक्छौँ नि त अलिकति। सो अब त्यही हो, उसलाई मेरो त्यही बानी मन पऱ्यो हुनसक्छ। अब त्यही हो, धेरै कुराहरू छ रेस्पेक्ट गर्ने बानी, त्यस्तो हम्बल हुने, काइन्डनेस जस्तो।
म मेरो चाहिँ एउटा पर्सनल भ्यू होइन, म चाहन्छु होइन भोलि तिमीहरूको होला नहोला त्यो ठाउँमा छ होइन, भोलि होइन, तर पनि तिमीहरू दुईजना चाहिँ गर्लफ्रेन्डमा कपाल भयो भने चाहिँ म चाहिँ ताली नै बजाइदिन्छु है, खुसी एकदम मस्ट
अब भन्नु न त्यो अब
ह्याप्पिएस्ट पर्सन।
अफकोर्स हुन्छु यार म त, कसम तिमीहरू बनाऊ बरु आजदेखि यहीँबाट आजबाट मैले मिलाइदिउँ कि क्या तिमीहरूलाई होइन, खत जस जोडी चाहिँ मिल्छ, किनकि मुस्कान भाइ पनि राम्रो छ, गोरो चट्टको, मुस्कान पनि अब चाहिँ केटीमा गोरी नै छे, अरू हेऱ्यो कि अरू कन्टेस्टेन्टहरूभन्दा ऊ अलिकति के छ भने अब स्किनको हिसाबमा चाहिँ अलिक गोरी नै छ होइन, यो सबै कुराहरू मिल्छ, हाइट पनि मिल्छ, त्यस्तो दुवैको मिल्छ, राम्रो भयो भने राम्रै नै हुन्छ होइन, त्यो भनेको फसी कुरा।
हो।
ओके भनेपछि अब म युवराज भाइलाई के भन्छ, अब जब त्यो ब्लाइन्ड डेटको फिनाली सक्यो नि, जस्तो फिनालीको दिन भयो नि, तिमीलाई के मनमा के लाग्यो? त्योभन्दा पहिला एउटा अर्को कुरा सोधेँ, एलिमिनेसनमा तिमीले मुस्कानलाई छान्छौ भन्ने मैले पनि एलिमिनेसनमा चाहिँ मुस्कानलाई छान्छ युवराजले भन्ने मैले पनि कहिल्यै सोचेको थिइनँ होइन।
एलिमिनेसन।
अब यो अनएक्सपेक्टेड भयो होइन, किन छान्यौ कि तिमीले मुस्कानलाई? तिमी यो त न मुस्कानसँग त्योभन्दा अगाडि नै केही राम्रो तरिकाले चाहिँ तिम्रो डेट अगाडि बढाएको थियो, न केही राम्रो कम्बिनेसनै थियो, केही थिएन होइन, तर उसलाई छान्यौ, खास के थियो युवराज यसमा? मैले मुस्कानलाई नै अगाडि च्यापेर अगाडि बढ्छु भन्ने तिम्रो माइन्डमा त्यो थियो र छान्यौ, अथवा चाहिँ छान्यौ न भनेर छान्यौ, अथवा तिमीले के सोचेर छान्यौ?
यो दिन देख्नलाई छानेको। खासमा त्यतिखेर के थियो भनेपछि अब राम्रो जो लाग्थ्यो नि त मलाई होइन, उनी राम्रो लाग्थ्यो। अब ज्योतिसँग मेरो राम्रै थियो एकदम एकदम होइन, अहिले पनि मिस गरेर हुन्छु, राम्रो साथी हो त्यतिखेर होइन। अब रिलेसनसिप भन्ने कुरा कहिले भने नि कहिले टुट्छ कहिले के हुन्छ अब, तर अब उसको पनि के रिजन थियो होला अनि हाम्रो पनि के रिजन थियो, मेरो पनि के रिजन थियो। सो अब त्यतिखेरै अब एलिमिनेसनमा के गरौँ अब हुन्छ नि त एकदम, कि म पनि के सोच्ने के सोच्ने कसलाई छान्ने भइसकेको थियो क्या। अब त्यसपछि के गरौँ, अब ज्योतिसँग छान्यो भनेपछि हाम्रो पछि यस्तै कारणले टुट्न पनि सक्छ पछि गएर। यो सब एलिमिनेसन राउन्ड भनेको त एकदम सोचेर गर्नुपर्ने कुरा हो। अब ज्योतिसँग मैले भविष्यमा उसलाई छानेर मैले उसलाई नराम्रो गरेँ भने त अब एकदम नराम्रो हुन्छ नि त।
हो हो।
सो अब जसलाई मनपर्छ, अब जस्तै कि मन परेको जुत्ताको जुत्ता त होइन न खाली खुट्टी ठिक छ।
न त सबै खाली खुट्टा।
त्यसैले अब मुस्कानसँग जे परे पर्छ होइन, उसले मलाई जे हो भनोस् नाइ रिजेक्ट गरे पनि अब एटलिस्ट मैले चाहिँ एउटा माया देखाउन पाएँ नि त उसलाई। उसलाई लाग्यो नि त एकछिन, ए यसले पनि मलाई माया गर्ने रहेछ, कोही छ होइन, अब त्यस्तै हो, त्यही भएर छानेको भनौँ न।
त्यो त लाग्यो।
अब मन पर्थ्यो होइन,
भनेपछि जस आफूलाई एकदम मन परेको, धेरै मन परेको केटी चाहिँ मुस्कानै भयो उनले तिमीले छान्यौ।
त्यहाँ त्यही हो, राम्रो लाग्थ्यो भनौँ न।
के हो मुस्कान उसले तर माया गर्दैछ है भन्ने पनि पर्यो भन्ने उसले त भन्यो कि तिमीलाई त्यस्तो के लाग्यो उसले छान्दाखेरि?
अब
तिमी सक भयो?
म त सक नै भयो उसले छान्दाखेरि त, किनकि उसले त्यस्तो हिन्ट कहिले पनि दिएको थिएन, म तिमीलाई मन पराउँछु माया गर्छु भन्ने जस्तो खालको हिन्ट कहिले दिएको थिएन होइन। अनि ऊ प्रायः ज्योतिसँग कि स्वेच्छासँग बिजी भइरहेको थियो। म त जस्ट त्यो एउटा बिचमा केटी हुन्छ नि, लाइक अब तिम्रो साथी मन पर्यो मिलाइदियो भन्ने खालको केटी हुन्छ नि, म चाहिँ त्यस्तो मात्र, म चाहिँ मिलाउनेमा मात्र पर्थेँ कि म उसलाई स्वेच्छासँग मिलाउन खोजिरहेको थिएँ, ज्योतिसँग मिलाउन खोजिरहेको थिएँ होइन। तर उसले लास्टमा मलाई नै मन पराउँदो रहेछ भन्ने कुरा थाहा पाउँदाखेरि त म त
मलाई नि एकदम अचम्म लागेको थियो।
सबैजना डाइरेक्टर
भित्रभित्र मान्छेको मनमा के छ थाहा हुन्न भनेको चाहिँ त्यहाँबाट युवराज भाइले नै प्रुफ गराइदियो।
एकतर्फी माया है, अब एकतर्फी छ, अब के छ त्यस्तै हो त्यतिखेर चाहिँ अब भनौँ न।
ठिक छ ल। अनि मुस्कानलाई के लाग्छ? मुस्कान यो चाहिँ माया छ नि, जुन त्यो एकअर्काको माया चाहिँ एकदम बलियो बनाउन, माया टिकाउन के गर्नुपर्छ मुस्कान?
माया टिकाउनलाई आफूले माया गरेको मान्छेलाई केही कुरामा पनि कम्प्लेन गर्नु हुँदैन जस्तो लाग्छ कि। केही कुरामा पनि कम्प्लेन नगर्ने, एकदम फ्री फ्री छोडिदिने, खुला चरी जस्तै। त्यो गऱ्यो भने त त्यो हुन्छ नि, अब चरा जहीँ तहीँ डुल्न गए पनि लास्टमा आफ्नो गुडमै आएर बस्छ भने जस्तै, त्यही हो।
त्यो गऱ्यो भने सम्बन्ध टिक्छ, माया टिक्छ होइन।
बाँधेर राखेको सम्बन्ध चाहिँ टिक्छ जस्तो लाग्दैन क्या मलाई। सम्बन्ध टिकाउन आफूले माया गरेको मान्छेलाई खुला छोडिदियो, उसको इच्छा चाहना के छ त्यो गर्न दियो, त्यसमा बरु सपोर्ट गर्यो, त्यो गर्यो भने चाहिँ बरु यो मान्छे चाहिँ मलाई जस्तो सिचुएसनमा पनि यसले चाहिँ मलाई छोड्दैन है, यसले चाहिँ मलाई सपोर्ट गर्छ, सबै कुरामा सपोर्ट गर्छ, माया गर्छ भन्ने कुराहरू, त्यो कुराहरू भयो भने चाहिँ।
बाँधेर राखेको सम्बन्ध भन्नु तिमी कस्तो खास कस्तो बाँधेर राखेको भन्नाले के के कुरामा चाहिँ जस्तै बाँधेर राखेको जस्तो फिल तिमीलाई हुन्छ?
के के कुरामा जस्तै कि अब मलाई इन्ट्रेस्ट लागेको कुराहरू मैले गर्न पाइनँ, अनि त्यही हो, मैले आफ्नो स्ट्यान्ड लिएर बोल्न पाइनँ भने मलाई बाँधेर राखे जस्तो हुन्छ।
भनेपछि तिमीलाई फ्रिडम हुनु पर्यो।
यस, फ्रिडम।
यस्तो हुन्छ नि त मुस्कान, अब सबै कुरामा बाँधेर खुलेआम त कसैले पनि छोड्न सक्दैन हेर, तर केही कुरा कम्प्रोमाइज गरेर चाहिँ बस्नुपर्छ भन्ने हो। भनेपछि तिमी रिलेसनसिपमा बस्यौ भने चाहिँ सबै कुरो केटाकै अधीनमा बसेर चाहिँ तिमी टिक्न सक्दैनौ भन्ने तिम्रो भनाइ।
सक्दिनँ म। होइन, म माया नगर्ने मान्छेसँग त रिलेसनसिपमा बस्दिनँ नि त होइन। म जसलाई माया गर्छु उसँग म रिलेसनसिपमा बस्छु, अनि उसले चाहिँ मलाई अब सबै कुरामा कन्ट्रोल गर्न खोज्छ भने त म सक्दिनँ नि त, यो नगर त्यो नगर। अनि म एकजनालाई माया गर्छु भने म उसँग लोयल हुन्छु होइन, तर मेरो पनि आफ्नो पर्सनल लाइफ हुन्छ, काम हुन्छ, कता जान पर्ने हुन्छ, मेरो नि आफ्नो फ्यामिली छ होइन। अनि त्यो कुराहरूमा पनि अब फ्यामिलीको कुरामा, पर्सनल लाइफको कुरामा, कामको कुरामा पनि रोकटोक गर्न खोज्यो भने त म त्यहाँ सक्दिनँ नि त। मैले फ्रिडम छोड्नुपर्छ भनेको मतलब कि म अरू केटासँग गएर डेटिङ जाने, कहाँ कहाँ जाने होइन, ह्याङआउट गर्न, चिल आउट गर्न जाने, त्यो कुराहरू भन्न खोजेको होइन कि कामको कुरामा, फ्यामिलीको कुरामा, त्यस्तो कुराहरूमा।
के छ युवराज भाइ, अनि के माया टिकाउन के गर्नुपर्छ है?
माया टिकाउन त किन गर्न सकिन्छ होइन। अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ मान्छेहरूले के खोज्छन् भन्दाखेरि सम्बन्ध भने बुढाबुढी जस्तै हुनुपर्छ यो माया भन्ने कुरा होइन। तर होइन नि त, अब सिन्दुर लाए पो बुढाबुढी नि होइन, के यस्तो के लाउनु पऱ्यो नि बिहा होइन। तर एज अ साथी अब रिलेसनसिप भनेकै साथीबाट स्टार्ट हुन्छ क्या। अब टिकाउन छ भनेपछि त अब साथीसँग पनि टिकाउन सक्यो, अब गर्लफ्रेन्डै बोयफ्रेन्ड छ, अब सानो सानो कुरामा झै झगडा हुन्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति सम्बन्ध टिकाउन चाहिँ अलिक गाह्रै हुन्छ कसै कसै। तर मेरो एटलिस्टमा त अहिले चाहिँ म सिङ्गलै छु। अब हो एकदम सिङ्गल हो म होइन।
गफ गफ गफ
अब त्यही हो, एकदम गर्लफ्रेन्ड त किन नहुनु, तर अब अहिले चाहिँ सिङ्गल छु, धेरै भयो, त्यही हो।
कहिले गर्लफ्रेन्ड थिएन यत्रो उमेरसम्म? ए
आज सिधै भन त, तिम्रो कतिवटा गर्लफ्रेन्ड थियो?
अब गर्लफ्रेन्ड
भन न यहाँ आज भनिदेऊ ल, यो तिम्रो फ्यानहरूले पनि जान्न चाहिरहेको कुरा।
गर्लफ्रेन्ड त मेरो अब म त भनिरहेको हुन्थेँ त म मेरो गर्लफ्रेन्ड होइन, अब त्यही होला नि दुई तिनजना यस्तै। अब जति भने पनि पत्याउनु हुन्न कोही पनि, अब के गर्ने,
हामी पत्याउँछौँ नि त, भन न।
अब म त भन्न दसवटै भनिदिउँला होइन। अब यस्तो गर्लफ्रेन्ड भन्ने कुरा अब त्यही साथीहरू धेरै छ मेरो होइन, तर अब एज अ रिलेसनसिपमा परेको चाहिँ अब एक दुईजनासँग थियो, एक दुईजना कि एउटैसँग थियो मेरो त, अब अहिले त्यो छैन।
अहिले छुट्यो,
अहिले छुट्यो, कुनै कारणवश छुट्यो। अब धेरै कुराहरू हुन्छ।
ल आज भन कसरी छुट्यो तिम्रो सम्बन्ध?
भन्नु न।
ल यहाँ थोरै खुलाउ त।
सम्बन्ध अब त्यही हो भने कुराहरू अब कस्तो हुन्छ भन्दाखेरि धेरै कुराहरू गोप्य राख्नुपर्छ होइन, तर म चाहिँ गोप्य त्यस्तो राख्दैन, तर त्यही हो कुराहरू नमिल्ने, अब के भन्ने आफ्नो हुन्छ। अहिले भने फेरि रुइदिउँला र म त्यस्तो
ए के भाइ र झै इमोसनल भइदिएर भाइ यार रुमाल दिन्छु म यार।
त्यस्तो होइन होइन, तर ठिक छ, के छैन, अलि रमाइलो गरे क्या यस्तो। रुनु त म रुँदैन होइन, अब यो सम्बन्ध टुट्दैमा अब हामी रुने मान्छे होइन, किनकि त्यही हो,
त्यो त हो। भनेपछि जस मायाको कुरा गऱ्यो भने हल्कै इमोसनल चाहिँ भइन्छ भन्ने कुरो हो, थाहा पाएँ होइन।
अलिअलि भइन्छ, त्यस्तो के छैन, त्यही हो।
नरो कान्छा नरो, रुनु हुँदैन।
त्यस्तो रुन त केही छैन, अब पास is pass नि त।
हो।
अब म भन्ने मान्छे पास र कास्ट हेर्दैन, त्यही हो, अब त्यही हो मान्छे।
ओके, भाइले भन्यो नि मुस्कान होइन, अब जस्तै म पास र कास चाहिँ हेर्दिनँ भने होइन, तिमीलाई यो कुरामा चाहिँ के लाग्छ मुस्कान?
यो कुरामा म पनि पास्ट र कास्ट चाहिँ म हेर्दिनँ होइन, तर पास्ट चाहिँ अलिअलि हेर्न पर्छ है, साँच्ची हो। अब पास्टमा अब कोही मर्डरै छ, क्रिमिनल नै छ भने त उसँग त रिलेसनसिपमा अगाडि बस्न भएन नि त, त्यो त आफ्नो सेफ्टीको कुरा पनि हो होइन।
भएन।
अनि त्यही भएर पास्ट भन्दाखेरि पनि त्यो मान्छेको मसँग मात्र कस्तो बिहेभ गर्छ भन्ने भन्दा नि उसले उसको सराउन्डमा भएको मान्छेसँग, उसको फ्यामिली मेम्बरसँग, उसको साथीभाइसँग पनि कस्तो बिहेभ गर्छ होइन, कस्तो बोलीचाली राख्छ, कस्तो एटिट्युड छ उसको, त्यो कुराहरूमा पनि भर पर्छ क्या।
भनेपछि पास्ट पनि केही हदसम्म हेरिन्छ, जातसँग नो कम्प्रोमाइज होइन।
हजुर।
त्यो चाहिँ मलाई नै एकदम ठिक लागेको कुरा हो होइन। जात चाहिँ हेरेर म पनि माया मन, म त सिधै भन्छु होइन, मन परेको केटीलाई युवराज भाइ नछोड है, र मन पराएको केटालाई मुस्कानले छोड्दैन, त्यो मैले भन्नै पर्दैन।
एकदम।
बरु चिल्ले चल्लो छोड्ला, उसले छोड्दैन।
के अरे?
चिल्ले बरु चल्लो छोडेर जाला, चमारा चल्लो पनि खुट्टा होइन, मुस्कानले चाहिँ छोड्दैन, किनभने मन परेको जुत्ता जुत्ता हो, होइन भने खाली खुट्टा।
त्यही हो, ठिक छ,
ठिक छ। ओके, अब चाहिँ म ब्लाइन्ड डेटको थोरै केही कुरा गर्छु, त्यसपछि हामी अर्को टपिकतिर जान्छौँ है।
ओके छ त।
अब ब्लाइन्ड डेटमा चाहिँ जस्तै अब युवराज भाइलाई मुस्कानलाई पनि मैले त अब पहिला नै सोधिसकेको हो, मैले युवराज भाइलाई नै सोध्छु कि होइन, युवराज भाइको नजरमा ब्लाइन्ड डेटमा होइन तिमीले यसमा चाहिँ छान्नु पर्ने हुन्छ। मैले यहाँनिर अब दुई चारजना कपालको नाम भन्छु होइन, तिमीले छान्नका लागि चाहिँ सबैभन्दा पहिला मुस्कान र श्रुतिमध्ये तिमी कसलाई छान्छौ?
केमा चाहिँ छान्ने?
तिमी जेमा तिमीलाई को बढी मनपर्छ, आफ्नो चोइस।
अब यस्तो मन त अब खास होइन, अब क्विन अब भाउजू होइन, साथी हो, तर के छैन, अब मन परेको त अब खास मुस्कानै हो मलाई होइन सुरुमा। अब श्रुति पनि राम्रो लाग्थ्यो, अब दुइटै राम्रो लाग्छ, त्यस्तो के होइन, मलाई सबै मन पर्थ्यो। तर अब बुझ्दै जाँदा सबैलाई बुझ्न पाइनँ मैले। अब तपाईँको क्विनलाई पनि कहाँ बुझ्न पाएँ त मैले होइन, अलिअलि कसैलाई बुझ्नै पाइनँ म।
मैले तिमीलाई बोल्दै दिन्थ्यो थिएँ नि त, कहाँबाट बुझ्छु?
त्यही त हो नि। अब अलिअलि मुस्कानको र हाम्रो दिप्लव दाईको अलि झगडा पर्थ्यो, अनि अलिकति स्याड भएको बेला उसलाई कहिलेकाहीँ हुन्छ नि सो मोटिभेट दिन पुग्थेँ म होइन, कहिलेकाहीँ चाहिँ होइन। साथी थिएँ अब हामी होइन, अब तपाईँहरूको अब झगडा सगडा त्यस्तो खासै पर्दैन, अनि खासै बोल्ने मौका पनि पाएन, अब आफ्नैमा व्यस्त भयो नि त म। त्यही भएर चाहिँ म श्रुति र मुस्कानमा चाहिँ हाम्रो मुस्कानलाई चाहिँ अब चुज गर्छु त्यतिखेर। क्वेसनको चाहिँ अब एन्सर मुस्कान।
ओके, अब
ओ
हजुर।
कन्टेस्टेन्टकै हिसाबले हेर्दाखेरि होइन, हेन्सी र डिप्लबमा को तिमीलाई चाहिँ एकदम बेस्ट मनपर्छ त?
अब एनसी र दिप्लव दाई अब दुइटै दाई हो होइन खासमा। अब मन मलाई दुइटै पर्छ। अब कस्तो खाले कुरामा अब तपाईँसँग एकदम राम्रो कुराहरू हुने भयो कि होइन, ट्याक्क पोलाइट लेभलको होइन, अब मस्ती पनि हुने भयो, त्यो कुरामा चाहिँ तपाईँसँग एकदम रमाइलो हुन्छ। अब दिप्लव दाईसँग बस्दा पनि हामी हुन्छ नि यार एउटा छुट्टै फन्टोस टाइपको कहिलेकाहीँ कुरा गरिदिने होइन। अब यस्तो यस्तो टाइपमा चाहिँ अब दुइटा हेर्नु पर्दा अब तपाईँ अहिले यहाँ हुनुहुन्छ, दिप्लव दाई हुनुहुन्न, त तपाईँलाई छानिदिएँ ल मैले
म वाक्कै गरेर।
होइन, अहिले हजुरलाई मक्ख पारिदिएँ नि त, दुइटै बेस्ट हो।
ओके ल ठिक छ, ठिक छ, ठिक छ, ओके ल
दही चिउरे।
दही छुरी हो।
ओके ठिक छ। राम र गुरुमा
राम्रो गुरुमा राम्रो को लाग्छ मलाई, दुइटै राम्रो लाग्छ, तर होइन एउटा फ्याट्टो फुट्टो एन्सर दिइहाल्ने हो, फ्याट्टो हो त्यो।
फ्याट व्याख्या गर्नु परेन, ट्याक्कै ठ्याक्कै
ए मलाई सब मन पर्छ तिनीहरूमा त ल गुरु दाई ल, अँ ठिक छ, राम्रै मनपर्छ गुरु दाईलाई मान्दिएँ नि त ल।
गुरुदाई मनपर्छ। ल ठिक छ, ओके। अब लास्टमा एउटा डाक्टर सन्दीप र राम।
डाक्टर सन्दीप र राम, अब हेर्नु है, डाक्टर साहब एकदम इम्पोर्टेन्ट मान्छे हो, कहिले यस्तो चाहियो बेला चाहिँ डाक्टर साहब, ल डाक्टर साहबलाई चुज गर्छु म।
यो मान्छे ओ my God,
अब यत्तिकै भन्दा नि त मलाई त अब मन त सबै पर्छ नि त होइन।
सब लास्टै सेल्फिस, आफ्नो फाइदाको लागि मात्रै के, जोसँग फाइदा हुन्छ ऊ यहाँ छ त्यही भएर ऊ रे होइन।
खासमा डाक्टर सन्दीप सुन न, सुन न, सुन, यस्तो
अनि डक्टर सन्दीप काम लाग्छ, डक्टर हो काम लाग्छ अरे नि, त्यही भएर डक्टर रे। ए आमा,
त्यस्तो होइन, सुन न, खासमा अब कस्तो हो कि फ्याट्ट फ्याट्ट एन्सर दिनुपर्ने हो, तर म अलिकति बयान दिइरहेको छु कि अब डाक्टर सन्दीपसँग म कहिले उपचार गर्छु थाहा छैन, कहिले भेट हुन्छ थाहा छैन, अब यत्तिकै भनिदिएको नि त डाक्टर सन्दीप यस्तो मनपर्छ भनेर।
ओके, मुस्कानको नजरमा
त्यसमा त्यस्तो नसोच न भने फ्याट्ट भनिदियो ल ल भन्नु त ल,
ल
ए ल ल ल भन जेसुकै भन।
खालि यसो जे पाइदिए
अब भाइले के भन्छ होइन, अब मुस्कानको नजरमा होइन, डाक्टर सन्दीप र हेन्सीमा चाहिँ को बढी मनपर्छ,
युज गऱ्यो भनिदिरहेको अब केटा।
एनसी
के कारणले थोरै एक्सप्लेन गर्न सक्छौ
फ्याट्टै भन्नु, मनमा जे छ त्यही भन्नुपर्छ।
एक्सप्लेन गर्नु किन एन्सर
मुस्कान? थोरै एक्सप्लेन गर्न सक्?
डक्टर सन्दीपसँग कहिले कुरै भएको छैन राम्रोसँग, अनि तिमीसँग त कुरा भइरहेको हुन्छ।
अहिलेसम्म बोले होइन?
बोला त बोल्या हो, हाई हेलो मात्र भए हो, तर लाइक अब एकदम राम्रोसँग कुरा सेयर गरेको भने त तिमीसँग हो नि त। अनि डक्टर सन्दीप चाहिँ इन्ट्रोभर्ट भन्ने कि के भन्ने, लास्टै स्याल, एकदम बाठो मान्छे होइन, एकदमै बाठो
हो,
कुरा
मान्छे, केही कुरा नखुलाउने, केही कुरा उसले सेयर, हामी प्रायः सबै कन्टेस्टेन्टहरूले एकअर्कालाई आफ्नो बारेमा कुराहरू सेयर गर्थ्यो, तर उसले चाहिँ आफ्नो कुराहरू, पर्सनल लाइफको कुराहरू त्यति केही पनि सेयर गर्दैन।
हामीले त गरेको हुन्छ।
त्यही मात्र hello I am doctor Sandeep and by a profession I am a doctor, त्यति त हो नि उसको, त्यो बाहेक अरू के थाहा छ? त्यो बाहेक अरू के थाहा छ?
मुस्कानजी के छ तपाईँको हालखबर?
अँ त्यति हो।
होइन, तर भन्न त त्यही भएर अब
त्यो डक्टर सन्दीप त्यो मान्छे डक्टर हो भन्ने कुरा थाहा छ, त्यो बाहेक अरू के थाहा छ त नि? के थाहा छ? छैन नि।
होइन, तर डाक्टर सन्त हामीलाई कहिलेकाहीँ सुई लाउन पनि काम लाग्ने मान्छे हो नि त फेरि।
होइन, डक्टर सन्दीप मात्र छ र अरू पनि त डक्टर छन् नि। The bus भन्ने नयाँ सो आएको छ, त्यहाँ पनि त डक्टर छन् नि।
ऊ त पशुको डक्टर हो नि त, अनि पशुको सुई त हामीलाई लार भएन।
पशुको डक्टर हो, मलाई थाहा छैन, मलाई थाहा थिएन।
खै हो र
ओके ल ठिक छ। भनेपछि तिम्रो नजरमा डाक्टर सन्दीप स्यालै लाग्छ।
पशु हो।
ओ स्यालो बाटो हो यो, घुसघुसे मान्छे एकदम बाटो हुन्छ।
घुसको चाहिँ इन्ट्रोभर्ट, कोही इन्ट्रोभर्टै हुन्छ नि। अब तिम्रो नजरमा चाहिँ त्यो लाग्यो, तर हाम्रो नजर अब गुड फ्रेन्डै जस्तो लाग्छ होइन। ओके
मेरो नि त गुड फ्रेन्ड हो नि, अब मलाई नराम्रो बनाउनु खोजेको, मेरो नि त गुड फ्रेन्ड हो नि त, मैले
होइन,
तिमीलाई कोही तिमी राम्रो हो नि
ब्याड फ्रेन्ड भनेको छु।
त्यही त मैले तिमीलाई ब्याड फ्रेन्ड सोचिनँ कि, जस्ट तिम्रो नि गुड फ्रेन्ड हाम्रो नि गुड
त।
दुइटामा चुज गर भनेर आफैले भन्ने, अनि उसलाई चुज गर्दाखेरि त अनि हाम्रो चाहिँ गुड फ्रेन्ड हो, तिम्रो चाहिँ ए के हो त्यो जस्तो।
ठिक छ। होइन, हामीले चाहिँ गुड फ्रेन्ड, मैले चाहिँ तिमीले स्यालको स्याल भन्दा मैले चाहिँ गुड फ्रेन्ड भनिदिन्छु, तर पनि अब को कस्तो भित्र के छ भनेको त हाम्रो के थाहा होइन। ओके ठिक छ ल, त्यतापट्टि डिस्कस नगरौँ हामी। ओके जे भयो नि रमाइलो हुन्छ। तर मैले एउटा कुरा अहिले यहाँ के फिल गरेँ भन्दा मुस्कान पनि कता कता हल्का युवराजसँग जेलस चाहिँ रहेछ भन्ने बुझेँ है।
लाइक जेलस त्यही
किन जेलस हुनु म उसँग? ऊ केटी मान्छे हो र उसँग जेलस हुनु?
केटा मान्छे भएर त जेलस भयो भने झन् केटी मान्छे त कहाँबाट जेलस हुनु।
त होइन, त्यस्तो भनेपछि ओ
केटी मान्छे केटी मान्छेसँग नै हो जेलस हुने, केटा मान्छेसँग त हुँदैन।
ओके
केटीको खुट्टा तान्ने केटी नै हो,
हो प्रायः तिमीले देखाएको छौ, तिम्रै गर्लफ्रेन्ड श्रुति पनि केटा मान्छेलाई बढी माया गर्छिन् उनले केटीलाई भन्दा।
अब त्यो सबैको आफ्नो हुन्छ हेर होइन।
कस्ता आफ्नो
गर्नुपर्छ त।
ल ओके अब ठिक छ। अब चाहिँ मैले मुस्कानलाई पनि भने, मुस्कानको बुझाइमा अथवा होइन विचारमा होइन, मुस्कानलाई पैसा र माया मध्ये के चाहिँ बढी इम्पोर्टेन्ट लाग्छ
कति सोध्छौ यार एउटै क्वेसन? अस्ति सोधेको, अस्ति भनिसके होइन, त्यत्रो एक्सप्लेनेसन दिएको।
भन न।
पैसा
अब के भनौँ त
सोध्नु पर्ने यहाँ फर्मेट छ के गर्ने?
के मनपर्छ सुनिदिउँ न त।
पैसा र मायामा? अब माया नै हो अब ठुलो त होइन, तर पैसा पनि एकदम इम्पोर्टेन्ट कुरा हो। मायालाई के भयो, आफ्नो मायालाई के भयो हाल्यो भने त उसलाई बचाउन चाहिने पैसै हो। त्यही भएर पैसा छ त सबै छ। पैसा ल भनिदिए पैसा
पैसा
पैसा नै चाहियो
हो।
पैसा चाहियो।
भनेपछि तिमीले केटालाई हेर्दाखेरि पैसा हेर्छौ कि केटाको अरू केही कुरा हेर्छौ?
केटाको पैसा त हेर्दिनँ केटालाई, पैसा त म आफै नै कमाउन सकिहाल्छु नि होइन। पैसा भन्ने कुरा किन धेरै कमाउनु पर्यो, किन त्यति चाहियो र होइन। अब कहिले बिरामी सिरामी हुँदाखेरि त चाहिने कुरा नै हो, तर केटा हेर्दाखेरि चाहिँ म केटै हेर्छु, पैसा हेर्दिनँ।
हो
हो
भाइ, पैसा कमाउनु पर्दैन, बाल नदेऊ क्या तिमी आफ्नो अलिकति
म त
होइन, आफ्नो लागि भयो भने त कमाउनु त पऱ्यो नि त यार, मेरो लागि नकमाओस्, आफ्नो लागि त चाहियो नि त।
होइन, मेन कुरा त दिमाग हुनु पर्यो के मान्छेमा, दिमाग हुनु पर्यो, सबै कुरा आफै भइहाल्छ क्या।
दिमाग हुनु पर्यो। ल यार आइडिया देऊ न, दिमाग कस्तो दिमाग भयो भने पैसा
पैसा
कस्तो अर्कालाई लुट्ने दिमाग हो कि, अब
कमाइन्छ भाइ?
दिमाग होइन कि अब खासमा
पैसा नभए नि हुन्छ, दिमाग हुन पऱ्यो भनेपछि कसैलाई लुट्ने दिमाग हो कि फटा गर्ने दिमाग हो कि?
त्यस्तो होइन कि अब दिमाग पुऱ्याउनु पर्यो क्या, माया पनि अब हुन्छ नि अलिकति केटीमा बुद्धि हुनु पऱ्यो क्या, बुद्धि भ्रष्ट भएको केटी हुनु भएन भन्ने खालको कुरा हो क्या।
भन्छ उसले। कस्तो बुद्धि भ्रष्ट भएको केटी भने चाहिँ कस्तो?
पक्कै पनि तिम्रो जस्तो त होइन हेर होइन, हुन्छन् कोही कोही होइन, तर त्यो चाहिँ तिमी होइन। त्यो त्यही भनौँ न, सबै कुरा चाहिन्छ मायामा भनौँ न। त्यो के अरे पैसै मात्र भएर हुन्न, माया मात्र भएर हुन्न नि त, सबै कुराहरू हुनु पऱ्यो क्या। त्यही हो।
युवराजको नजरमा पार्टनर कस्तो हुनुपर्छ, आफ्नो लाइफ पार्टनर?
मेरो पार्टनर त अब के भन्ने होइन, कस्तो चाहियो, मेन त केटी हुनु पऱ्यो होइन, ट्याक्क राम्री हुनु पऱ्यो, माया गर्ने धेरै हुनु पऱ्यो। सबले त्यस्तै भन्छ, तर मलाई अब जे हुन्छ नि के लाग्छ भन्दाखेरि अब मलाई केटी अब लोयलै हुनुपर्छ भन्छन् धेरैले, तर लोयल त हुनपर्छ क्या। तर अब अहिले त म सिङ्गल छु, मलाई के भनौँ त अब केटी
तर अधिकांश तिम्रो भिडियोसहरूले अडियन्सहरूले चाहिँ के कमेन्ट गरेर देख्थ्यो भने युवराजलाई केटी हुनुपर्छ तर जिउँदो भए हुन्छ हुने रहेछ भन्ने जस्तो कुरा नि गरे।
त्यस्तो होइन। कस्तो जिउँदो अब केटी मन मिल्नु पऱ्यो नि होइन।
होइन कमेन्ट त्यही आएको थियो क्या, मैले दुई चारवटा भिडियो हेरेको, यो युवराज त महाबोका रहेछ, यो मान्छेलाई केटी भएर जिउँदो चाहिँ भए केटी चाहियो तर जिउँदो चाहियो।
ओ त्यस्तो होइन, मलाई त्यस्तो होइन होइन, अब सबै कुरा मिल्नु पऱ्यो कि। अब ठकुरीको छोराले अब जिउँदै केटी हो छान्ने, त्यो मर्यादा जस्तो अब त्यस्तो यस्तो कुरा जे पाइ त्यही होइन होइन। अब सबै मन मिल्नु पऱ्यो कि मेन त कुरा होइन। मन मिलेपछि सब भाइब मिल्नु पऱ्यो, जस्तै कि अब हाम्रो कुराहरू मिल्नु पऱ्यो होइन। लाइफमा धेरै छ नि त मिल्नु पर्ने, कुनै कुरो कुरा नमिल्ला होइन, तर त्यो हामीले पछि म्यानेज गर्न सक्छौँ कि यो कुरा मन परेन यस्तो सुधार भन्न सकिन्छ। बुझ्न पर्ने कुरा केटी हो क्या खासमा, बुझ्ने केटी चाहियो क्या लाइफमा, अरू त्यस्तै हो।
ओके सही। मुस्कानको नजरमा चाहिँ होइन कस्तो लाइफ पार्टनर भइदिए हुन्थ्यो?
कस्तो
कस्तो खालको लाइफ पार्टनर भयो भने चाहिँ तिम्रो लाइफ अगाडि बढ्छ, उसँग रिलेसन सम्बन्ध राम्रो हुन्छ, बिहा म्यारिड हुन्छ होइन, कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ तिमीलाई र कस्तो हुनुपर्छ तिम्रो भन न।
कस्तो लाइफ पार्टनर चाहिँ मलाई भइदिए हुन्थ्यो जस्तो लाग्छ भने जसले चाहिँ माया गर्न जानोस् क्या, जो चाहिँ मलाई मात्र माया गरोस् भनेर एक्सपेक्टेसन राखेर नबसोस्। कोही मान्छे हुन्छ नि, यसले मलाई किन माया गरिने, यसले मलाई किन फोन गरिने, यसले मेरो केयर किन गरेन भनेर केटी अर्को पर्सनबाट मात्र लाइक होइन आश गरेको गरे कि मायाको आश गरेको गरे गर्ने हुन्छ होइन। तर मलाई चाहिँ मायाको आश गर्ने भन्दाखेरि पनि माया दिन जानेको के, माया गर्न जानेको मान्छे हुन्छ नि, मैले केही नभनिकन नै उसले सबै कुरा बुझोस् क्या, मेरो मौनतामा पनि उसले शब्द भेटोस्।
त्यस्तो खालको पार्टनर भयो भने तिमीलाई चित्त बुझ्छ हो?
हो,
हो त युवराज?
हुनसक्छ, बुझ्ने चाहियो, मेन त त्यही हो कि बुझ्नु पर्ने हो कि खासमा।
बुझ्ने चाहियो नि होइन, बुझ्ने चाहियो, माया गर्ने चाहियो, माया दिन जानेको चाहियो।
त्यो मान्छेमा पैसा धन त्यस्तो घमण्ड समण्ड त बुझ्नु पऱ्यो क्या त्यस्तो।
अनि धेरै धेरै मान्छेले मैले यसो अब अलिकति पब्लिक फिडब्याक पनि हेरिरहेको हुन्छु होइन, जस्तै मुस्कानलाई अनि युवराजलाई हरेक हाम्रो ब्लाइन्ड डेटको जुन टिमहरू छ होइन, हाम्रो कन्टेस्टेन्टलाई भनौँ न, टिमहरू भन्दा नि कसले कसलाई कुन रूपमा के कमेन्ट गरेको छ त्यो कुरा नै मैले हेरिरहेको हुन्छु, म पब्लिकको फिडब्याक अनुसार नै चलिरहेको हुन्छु कि होइन। त्यो अनुसार चाहिँ अधिकांशको कमेन्ट के छ, मुस्कानलाई चाहिँ एकदम बडी बिल्डर अलिकति होइन झक्की केटा भएको चाहिन्छ यो मान्छेले, अनि मात्रै मन पराउँछ, कुनै केटा मन पराउँदैन।
मैले त्यस्तो कहिले भनेकै छैन।
तिमीले भने होइन, अडियन्सले चाहिँ त्यसरी जज गरिरहेको छ नि त तिमीलाई, यसरी योलाई त यस्तो बडी बिल्डर मुस्कानलाई त एकदमै चाहिँ खतरा यस्तो यस्तो बिल्डर भएको केटा मात्र खोज्छ क्या, कुनै मन पराउँदैन भन्छ भन्ने जस्तो कुरा नै अडियन्सको छ क्या।
अडियन्सले त जे नि भनिदिन्छ,
मलाई त खासमा भन्नुपर्दाखेरि म अट्र्याक्ट हुने भनेको चाहिँ हेर्ने बित्तिकै अब सुरुमै त बानी बेहोरा कसरी थाहा हुन्छ होइन, अब देख्दा बित्तिकै राम्रो लाग्ने भनेको चाहिँ मलाई दुब्लो पातलो केटा हो।
भन्छ म
तिमी त होइन, के त्यो भुँडी प्याट्ट निस्किएको छ, के को दुब्लो पातलो,
अन्त दुब्लो पातलो छु त यार, छैन भुँडी अहिले घटिसक्यो, अहिले त खानै छोडिसक्यो, पुरै बिरामी भयो।
त्यही पनि देखिरहेछ नि त, अनि टाक खुलिरहेछ।
कहिलेकाहीँ त्यो हुन्छ,
मैले काठमाडौँ आएर जोडेँ भनेको एउटा बुढी र एउटा भुँडी
बुढी खोइ त
त्यो चाहिन्छ, चाहिने त्यही हो कि कुरा, भविष्यमा चाहिने त्यही हो होइन।
जोड्नेवाला। ओके भनेपछि जस
अब त्यही त
होइन, मोटो पनि राम्रै हुन्छन् होइन, ऊ चाहिँ क्युट खालको मोटो छ होइन, ऊ मलाई राम्रो लाग्छ।
होइन, त्यो
तर म सुरुमा अट्र्याक्ट हुने भनेको चाहिँ दुब्लो पातलो केटा देखेर हो कि म
राम्रो लाग्छ,
दुब्लो तिमीलाई दुब्लो केटा क्युट लाग्छ है?
आफू मोटी भएर हो कि। यस,
तिमीले भने नि थियो, तिमीले मेरो पहिलाको भुँडी हेर्दा तिमी पहिला त क्या क्युट रहेछ यार भन्छ भन्दै है।
तिमी पहिला दुब्लो रहेछ नि त,
पहिला दुब्लै थियो नि, मा कसम कति दुब्लो थियो क्या मान्छे, यो पुरै भित्र गएर हड्डी मात्रै निस्किन्थ्यो यार यता।
पुरा मुख परेको, आँखा पनि यस्तो बाहिर निस्केको,
स्लिम सेडी मनपर्छ।
फेरि तिमीलाई त्यही चाहिँ किट लाउँदो रहेछ, लाग्दो रहेछ यार, त्यही चाहिँ क्युट लाग्छ क्या तिमीलाई फेरि।
किट लाग्दो रहेछ। त्यस्तै राम्रो लाग्छ। अब के गर्नु, अब हुन्छ नि, कसैलाई मोटो मनपर्छ, कसैलाई दुब्लो मनपर्छ। अब मलाई दुब्लो मनपर्छ,
आफ्नो चोइस हुने भयो मान्छेको।
अधिकांश यस्तो हुन्छ क्या, अब सबै केटी यस्तो हुन्न, कुनै कुनै केटी मान्छे चाहिँ कस्तो दुब्लो है छ्यालु त्यो, यसको त बुवाल छैन के छैन, न हाइट छ न केही छ, ज्यान छ, भन्ने नि हुँदा छन् क्या केटीहरू।
स्लिम लिन बडी मनपर्छ। बल तागत किन चाहियो?
इभन मलाई पनि धेरै केटीले पहिला भने, तिम्रो त ज्यानै छैन यार, हाइटै छैन, केही छैन, अलिकति बनाउन खाऊ न यार।
ए हो, हाइट त हुनपर्छ हो, दुब्लो भए पनि, दुब्लो भयो नि हाइट।
किन खास हाइट किन खोज्छन् केटीहरूले?
सँगै हिँड्दाखेरि नि आफूभन्दा डल्ले केटा के।
धेरै हाइट भयो भने नि के हुन्छ भने।
ठिक्कको हुनुभयो त्यस्तो
अनि ठिक्क मलाई त्यस्तो धेरै अल्को पनि होइन, मभन्दा जस मैले हिल लाउँदाखेरि मभन्दा यतिको चाहिँ अल्को हुनु पऱ्यो क्या।
एभरेज नेपाली चाहियो।
तर मुस्कानले अब के भयो जे भयो नि होइन, मलाई पनि राम्रो चाहिँ मनमा नै राम्रो सोध्छ नि,
मान्छे राम्रो तपाईँहरूले के भन्नु
राम्रो सोध्छ यार मुस्कान, साँच्चै भने
तिमीलाई कसरी थाहा भयो मैले राम्रो सोध्छ भनेर? मैले भनेको
साथी भएर अलिकति केही कुरा त बुझ्छु नि यार म पनि, मनको कुरा त त्यो नै मेरो ट्यालेन्ट हो नि मुस्कान।
राम्रै सोध्छु तिमीलाई राम्रै सोध्छु। त्यही त, म तिमीलाई एज अ फ्रेन्ड माया गर्छु।
तर मुस्कान है, फर्स्ट डेटमा तिम्रो र मेरो त लास्टै भयो यार,
खतरा भयो त।
यति गाली गरे मान्छेले, यति ए कलौटे औल्टे म्याक्स खतरा दियो, के के दिएको याद छ?
त्यस्तो होइन,
फेरि त्यो बेला म लास्टै नराम्रो भएको थिएँ नि त, पुरै अब बाहिर हिँडेर एकदम झन् बढी कालो कालो भएको थिएँ है
होइन, मैले उसलाई त्यो, म त्यस्तो रेसिस्ट छैन नि त, रेसिस्ट छैन नि त। मैले तिमीलाई काले भनेर त भनेकै थिएन। तिमीलाई जस्ट के भनेको थिएँ नि, तिमी नामको मात्र ह्यान्सी छौ तर ह्यान्सी छैनौ, अनि तिमी बाँदरमुखिया हो भने।
त्यो कहिलेकाहीँ जिस्केर भन्न पाइयो होइन, त्यस्तो मायामा
अब हेर्न नि त
भाइ यार।
जिस्केर
पऱ्यो नि त, आफूसँग डेट बसेको मान्छे कतिको सहनशील छ, कतिको सहन सक्छ भनेर पनि त हेर्न पऱ्यो नि त।
त्यही त
बाँदर मुखे भन नि, झन् मलाई मुस्कान बेस्ट लान थालेको थियो कि त्यो बेला, बाँदर मुखे भन त अरे मायाले भन यार भन्ने जस्तो फिल गरिरहेको क्या मैले।
हो। दुइटैको त्यहाँ झगडा इगोइस्टिक भएन, इगो क्ल्यास भएन नि त, त्यहाँ माया भयो नि त, त्यहाँ ठिक छ।
के कमायो उसले नि भन्थ्यो मलाई, ए सुड्डी रे, आन्टी रे, चारवटा
ए हो ला
सोटी चाहिँ तिमीलाई मैले भने त्यो त्यो चाहिँ मलाई
बच्चाको आमा रे।
एकदम
साँच्चीको रिस उठेर उसलाई मैले झाँक्को झारेको थिएँ, उसले पनि मलाई भन्यो, तर त्यो बेला चाहिँ खतरा झगडा पऱ्यो फर्स्ट डेटमै कास्टिङमै होइन आम्मा।
ला एकदम
अनि फेरि मेरो इन्ट्री फेरि छुट्टै थियो त्यो बेलामा, भर्जिन केटी खोज्न गएको थिएँ नि त म।
अँ
किन तिमी त्यस्तो भर्जिन केटी खोज्न गएको तिमीलाई?
त्यस्तो आफू पनि भर्जिन भएर होला नि त, त्यही हो।
अब ब्लाइन्ड डेटमा गइदिउँ नि त, सबजना चाहिँ मयौँ मयौँ भन्ने केटी आउँछ, म पनि यस्तो मलाई भर्जिन चाहियो तिमीहरू छौ हँ भन्ने यो टाइपले एटिट्युड लिएर गएको थिएँ।
ए
के भएर
त्यसपछि त मलाई त अब सारा केटीहरूले खेद्यो नि त, पर्सनली म्यासेज गर्ने है अब सबैले क्या, साँच्चीको भर्जिन चाहियो नि त हस्पिटल जन्मित लगेर उठाएर लगेर पाल रे, कसैले भन्छ उही तेरो घरमा दिदीबहिनी छैन भन्छन्, मेरो घरमा फेरि छँदै पनि छैन होइन, त्यो नभएर भर्जिन खोज्न गएको कि के सोच्ने क्या, अनि जे मुख आयो त्यही बोल्दिनँ। पछि बिस्तारै बिस्तारै अडियन्सले अनि बल्ल चिन्दै गयो, फेरि अब मेरो राम्रो राम्रो आउनु थाल्यो नि त पोजिटिभै, अब भर्जिन केटी भन्ने त्यस्तो कुरा भन्दा पनि अब त्यहाँ माया खोज्न गएको हो नि त, अब त्यस्तो हिसाबले थियो।
अँ
ओके, अब हाम्रो कार्यक्रमको चाहिँ तिनवटा सेगमेन्ट हुन्छ।
हो
एउटा चाहिँ उखान टुखानका प्रश्नहरू हामी दुवैजनालाई गर्छौँ, अर्को भनेको चाहिँ केही भनाइहरू मैले प्रस्तुत गर्छु, त्यो भनाइ कस्तो लाग्छ, आफ्नो जीवनमा मेल खान्छ भने चाहिँ आफ्नो घटनाहरू छ भने इन्सिडेन्ट गर्नु भन्दै नि पाइयो होइन, भने पनि हो भने त्यो त सही हो भन्दै पाइयो, के लाग्छ त्यो भन्ने। अब अर्को भनेको चाहिँ तिम्रो के हुन्छ भने चाहिँ हाम्रो यो यहाँ दुईवटा यो कप छन्, यसमा चाहिँ प्रश्नहरू छ। यो प्रश्नहरू चाहिँ अब मैले बनाएको होइन, तर मैले नै बनाउनु भनेर ब्लाइन्डेड रेगुलर हेर्ने भाइहरूले बनाएको।
ए अडियन्सले बनाएको
के के प्रश्न बनाएका छन्, तिम्रो भावमा के के आउँछ, कस्तो आउँछ भनेर। अब हामी सुरुमा उखानबाट जान्छौँ होइन, यो चाहिँ हाम्रो एउटा रमाइलो एउटा इन्टरटेनिङ एउटा यो फर्मेट हो। अब यो त्यस्तो फर्मेट भन्दा पनि हाम्रो आफ्नै एउटा कार्यक्रम चल्ने प्याटर्न हो।
रमाइलो।
अब कतिले गरिरहेको पनि छन् यो, अब कुनै कुनै मिल्दाजुल्दा नि हुन्छन्। ओके, अब यसमा चाहिँ गाउँ खाने उखान।
गाउँ खाने उखान
अब यहाँ 4-5 वटा गाउँ खाने उखानहरू छ। सुरुमै म मुस्कानबाटै जान्छु।
हेत्तेरिका,
ट्यालेन्टेड छ नि त,
गोरी गोरी केटीको पेट हुन्छ कालो, चुम्बन गर्न खोज्यो भने कराउँछ साह्रो।
कालो हुन्छ
के हो त्यो?
कराउँछ नै कस्तो
कराउँछ यो बब्बाल, यो ठुलै साउन्डमा कराउँछ। ल ल बच्च नै ल।
के हो, सिटी हो? सिटी कुकरको सिटी लगाएको के हो?
सिटी होइन, सिटी होइन, सिटी त प्रायः कालो हुन्छ नि त, गोरी गोरी भनेको नि त मैले।
गोरी गोरी के को छ त गोरी
गोरी गोरी केटीको पेट हुन्छ कालो।
तिमी अलिकति हल्का 5% केही नजिक चाहिँ गएको जस्तो बनायो, बनाएर सिधी जस्तै त्यो फुकेर नै बजाउने हो। ल,
के हो त त्यो? गोरी गोरी केटीको पेट हुन्छ कालो।
पेट हुन्छ कालो, चुम्बन गर्न खोज्दाखेरि कराउँछ साह्रो भनेको चुम्बन गर्न खोज्यो भने चाहिँ ठुलो स्वरले बदिन्छ अरे क्या।
के हो त?
अब पास हो भने अडियन्स त
पास पास।
पास हो
यहाँ छैन, मैले भनिदिनुपर्छ। पास हो।
यसो हिन्ट त दिन पाइयो नि, अब के छ त अब त्यस्तो छैन।
यो शङ्ख हो क्या,
शङ्ख एन्सरै शङ्ख
शङ्खलाई यसरी फुकिन त अब यसरी यसरी पुरै यसरी फुक्यो
अनि त्यो
औ ठिक छ ठिक छ।
भने त
कालो चाहिँ के हुन्छ त त्यसमा? अनि
त्यसको कालो चाहिँ कस्तो हुन्छ नि, त्यसको भित्र चाहिँ केही कालो हुन्छ होला क्या। मलाई न शङ्का मैले फुकेँ होइन। अब यहाँ एन्सर त्यही छ।
म कहिले फुक्यो, अब फुकेको कुरा चाहिँ अब त्यही त हो नि, नफुकेको कुरा परियो अब त्यही ल भन्नु।
ओके, म अब युवराजपट्टि गएँ। त्यो कुन काम हो बिहे नभएका केटीहरूले गर्नै मिल्दैन?
कुन काममा बिहे नगरेको केटीले गर्न मिल्दैन?
गर्न मिल्दैन।
सिन्दुर लगाउनु मिल्दैन, त्यही त हो त।
वा यार, यो भाइले ठ्याक्कै मिलायो यार,
हो,
यो मलाई सोधे मैले भनेको थिएँ,
सजिलो
दामी।
मलाई चाहिँ यस्तो गाह्रो सोध्ने, उसलाई चाहिँ सजिलो
कि होइन कस्तो, मैले
के छ अब?
सोध्ने।
तिमीलाई सोधेँ, मलाई सिरियल वाइज गयो नि त। ओके, त्यो मैले पक्षपात चाहिँ गरेँ होइन होला।
ठिक छ ठिक छ।
ओके, अब मुस्कानलाई।
हो, ट्यालेन्ट रहेछ।
ओके, त्यो कुन काम हो जसलाई विवाहित महिलाहरूले पछाडिबाट गर्न रुचाउँछन्?
पछाडिबाट के गर्नु सोध्छ पछाडि?
पछाडिबाट गर्छन्।
तिमीलाई थाहा होला नि के पछाडि के
ल एकचोटि फेरि भन्छु होइन, त्यो कुन काम हो जसलाई विवाहित महिलाहरूले पछाडिबाट गर्छन्?
त्यो अनविवाहितले पनि मजा लिन्छ त्यस। ए
मैले अरू केही विवाहित महिलाले पछाडिबाट गर्छन्।
ए विवाहित
अब मेरो बिहे भएको छैन, मलाई चाहिँ के थाहा त अब पछाडिबाट
के गर्छ
मुस्कान, यो त मुस्कानलाई थाहा हुनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
अलि त थाहा होला।
के हो? कस्तो कस्तो मलाई चाहिँ त्यस्तो जे पाइ सोधिरह।
के पछाडि खै ठिक छ,
यो सिरियल वाइज 1 2 3 त्यही नम्बरमा छ, तर आएन भने चाहिँ यो आएन भने युवराज भाइले भन्ने होइन भने छोडिदिने।
तर अलिकति हेपे जस्तै लाग्यो मलाई, किन हो खै। म त
विवाहित महिलाले पछाडिबाट
पछाडिबाट गर्छ विवाहित महिलाले मात्र,
गर्छन्, बेला बेला गर्छन्। उनीहरूलाई मन लाग्यो बेलामा केही गर्नु पर्दा अथवा कहीँ केही अब जे पनि विवाहित महिलाले गर्छन्। मुस्कान,
खै थाहा भएन मलाई के।
विवाहित महिलाले पछाडिबाट गर्छन्। तर एन्सर त खासमा सजिलै हो जस्तो लागिरहेको छ क्या मलाई, हाम्रो दिमाग त्यहाँसम्म पुगेन क्या।
अब आन्सर चाहिँ यहाँ म भन्छु होइन,
अँ भन्नु न ल ल,
टाउको ढाक्ने काम रहेछ यहाँ
टाउको चुन्नी हो क्या यस्तो सल।
भने पछाडि यस्तो बाँध्ने, त्यो धागो लगाएर बाँध्ने भन्न खोजेको।
ए त्यो यो त होइन, यो कसले बनायो?
भगवान् ईश्वर जानु, यो सबै म त केही बनाउँदिनँ, म त यहाँ होस्टिङ गर्ने हो।
अनि ठिक छ हो, त्यस्तो के छ भने ठिक छ। पछाडिबाट जे मजा आयो एकछिन क्वेसन
तर हो पनि मुस्कान।
छ्या,
ओके, अब युवराज भाइलाई जान्छु।
ए खै यो ठिक छ।
त्यो कुन चिज हो युवराज भाइलाई ल है, त्यो कुन चिज हो केटाहरूको मोटो र केटीहरूको पातलो हुन्छ?
केटाहरूको मोटो,
केटीहरूको पातलो हुन्छ।
केटाहरूको मोटो केटीहरूको पातलो के हुन्छ त? शब्दहरू के यस्तो टु सुने सुने हो कि मलाई आउँथ्यो कि होइन, यो कस्तो बिर्सेको अहिले।
ल आएन भने मुस्कानसँग सहयोग माने पनि पाइयो
अँ के थाहा छ?
खै के हो जिब्रो?
होइन।
होइन त्यस्तै
जिब्रो त कहाँ अब सबैको कसको पातलो कसको त्यो त
केटाहरूको मोटो केटीहरूको पातलो हुने।
एन्सर चाहिँ पहिल्यै जस्तो लागिरहेको छ मलाई होइन यो पनि।
यो क्वेसनै जे पाइ त्यही छ।
अनि ठिक छ
छैन त्यस्तो, यो जे पाए त्यही होइन, आन्सर पनि जे पाए त्यही छैन है यहाँनिर।
हो, जस मिलाएर छ भनेपछि अलिकति यो चाहिँ अलिक सोच्नु पऱ्यो।
एकदम जेन्टल आन्सर, एकदम राम्रो आन्सर छ यार।
राम्रो एन्सर हो, मोटो पातलो।
म अझ बढी हिँड्थ्यौँ,
अँ दिनु न हो, हिन्ट त चाहियो नि।
केटाहरूको चाहिँ अलिक बोल्ड हुन्छ क्या होइन, अलिकति अलिकति लाइक अलिकति के अलिकति भाइब्रेट बढी हुन्छ होइन।
भोइस भोइस।
यस भोइस आवाज।
भोइस ल ठिक छ ल, नाइस।
अब यो छाडा भयो त
अब कहाँ केटाहरूको कोही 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 हुन्छ नि पातलो केटी जस्तो बोल्ने।
कुनै कोही त्यो अब जन्मिँदै त्यस्तो लिएर आउँछ त नत्र अधिकांश केटीको सुरिलो पातलो हुन्छ, केटाको
अब
अनि मेरो कहाँ पातलो भोइस छ त?
तिम्रै पनि कति कस्तो बोल्छ र मुस्कान कति पातलो।
मेरो बोल्छ अलिकति, अनि उसको लास्ट पातलो छ
मेरो कहाँ मेरो पातलो भोइस छ? अब
ओके
एकदम नै।
हो
ठिक छ, कस्तो भयो, राम्रो छ।
ल अब यो क्वेसन मुस्कानलाई, त्यो के चिज हो कालो सेतो सबै रङका केटाकेटीहरूको कालो नै हुन्छ? भन्नको मतलब केटा कालो होस् केटा हामी जस्तो भए पनि हाम्रो छ नि सबैको हुने चाहिँ कालो नै हो र क्या।
कपाल।
ल भन।
केटाको पनि केटीको पनि सबैको कालो हो नि, त्यो कपाल होला।
हामी कालो केटाको नि कालै, सेतो केटाको नि केटै, रङसँग मतलब भने कालो सेतो जे भए पनि तर कालो नै हुने हो क्या, केटा होस् केटी होस्।
कुन कस्तो नेपालको केटाकेटीको कि विदेशको केटाकेटीको कि?
ल सजिलोको लागि म तिमीलाई नेपालकै भनिदिएँ ल, त्यस्तो त हुँदैन तर नेपालकै।
नेपालको रौ होला भुत्ला।
कहाँको बुत्ला
अब तिमी नजिक चाहिँ गएको हो होइन, अब यसलाई अलिकति मिलाएर भन्नु पर्यो, अलिकति ठेट एन्सर आएन क्या मुस्कान।
बुत्ला
के अब कपाल भुत्ला रौ आँखाको
भन न यसो, परेला
त्यो सबै भन, एउटा भन,
परेला, आँखाको परेला,
परेला भनिदेऊ न।
त्यो एउटा मात्रै एउटा एन्सर हो भन।
कपाल
आँखाको नानी होला।
मिल्यो।
कपाल ए ओ
कपाल मिल्यो त।
ओके भनेको थिएँ तर
सुरुमै मैले कपाल भनिसकेको थिएँ त।
कपाल खेलाउन
मैले कतिवटा मिलाएको बदलामा केही गिफ्ट त पाउँछु होला नि मैले।
तिमीलाई मैले यहाँबाट यो प्रोग्रामबाट निस्केपछि दामी खालको पोर्क मोमो खुवाउँछु आज मैले।
लास्टमा
ए खान्न म मोमोसोमो, म ग्यास्ट्रिक हुन्छ।
जे खान्छौ खुवाउँछु, जे खुवाउँछु।
मलाई ग्यास्ट्रिक नहुने कुरा
ओके, अब हामीले युवराज भाइलाई नै गर्छु होइन।
भन्नु न,
अब यो प्रश्न मलाई नै हाँस उठ्छ यार, के भन्ने कि भन्यो यो त म ल मुस्कानलाई नै सोध्छु यार,
सोधिदिनु न ल दुइटैलाई।
फेरि मलाई सोधेन, मलाई मात्रै होइन उसैलाई सोध्छु ल।
हुन्छ, कसको पालो अहिले? उसकै पालो हो।
त्यो के हो केटीहरूको अगाडि र सुँगुरको पछाडि हुन्छ?
सुँगुरको पछाडि पुच्छर हुन्छ अनि केटीहरूको अगाडि के हुन्छ?
मैले देखाएको छैन।
ल अझ सहिलोको लागि ल, त्यो के हो होइन, अरू नाम भन्दिनँ। केटीहरूको गर्ल्सको अगाडि, सुँगुरको होइन पिगको पछाडि हुन्छ। ल भन, मैले एकदम हिन्ट्स पनि दिइसकेको छु क्या।
केटीहरूको अगाडि अनि सुँगुरको पछाडि। अनि केटी चाहिँ मान्छे कि सुँगुर, कि सुँगुर नै केटी?
त्यो म भन्दिनँ, केटीको अगाडि हुन्छ, सुँगुरको
केटी भन्दा मान्छे केटी, अनि सुँगुर भन्नाले सुँगुर।
सुँगुर भनेको जनावर भइहाल्यो होइन, त्यसको पछाडि हुन्छ होइन, अथवा
सुँगुर केटा सुँगुर कि केटी सुँगुर त? सुँगुर चाहिँ केटा सुँगुर कि केटी सुँगुर? भाले कि पोथी?
भाले पोथी जे होस् त्यो मतलब भएन।
सुँगुर यो कस्तो भयो भनेपछि
अब एउटा सुन न, गर्ल्सको अगाडि हुन्छ, पिगको पछाडि हुन्छ।
सुँगुरको पछाडि के हुन्छ? चाकु
ल नेपाली एउटा हो, इङ्ग्लिसबाट भनिदिएँ मैले, अझ सहिलो हुन्छ कि।
के हो? गर्ल्सको अगाडि
चन्द्रबिन्दु के बिन्दु तलमाथि यस्तो के हो
गर्ल्सको अगाडि पिगको पछाडि हुन्छ। तिमीहरूलाई मनमा दिमाग त्यो आइरहेको छ कि ला यसले छाडा सोधिरहेको छ।
छाडा हो कि होइन भन पहिला, डबल मिनिङ हो
त्यो पनि
यो त्यस्तो छाडा होइन क्या, एउटा
कि होइन?
अनि रमाइलो, तर हामीले सोचिसकेको चाहिँ कुरा हो, तर पनि अब त्यो एन्सर होइन होइन, मलाई थाहा भइसक्यो।
रमाइलो मात्र छ क्या। ल
त्यही हो, अब के छ
तिमीलाई नेपालीबाट कन्फ्युज भयो भने इङ्ग्लिसबाट चाहिँ तिमीलाई दिमाग लाउन सक्छौ कि
हो पिकबाट
ए केटीको गर्ल्सको अगाडि पिगको पछाडि। ए थाहा भएन।
मेरो दिमागै चल्दैन कसम, यहाँ दिमाग अर्कै ठाउँमा छ।
छैन? म भनिदिउँ, GIRLPIG।
ओ
अनि के केटी अनि सुँगुर भने त
अनि त्यही सहिलो हुन्छ, कन्फ्युज भयो भनेर तिमीलाई मैले इङ्ग्लिसबाट पनि भन्दैन त।
त्यही
गर्ल्सको अगाडि पिगको पछाडि हुन्छ, पिगको पछाडि जी आयो नि त, पिआइजी पिग।
मैले एकदम मलाई लागिरहेको थियो
यो चाहिँ लाइक आइक्यू जस्तै हो क्या, अलिक दिमाग खेलाउने।
कस्तो हामी त आइक्यूमा त के भन्नु,
अब यहाँ त्यस्तो नराम्रो केही छैन त, सुन्दा चाहिँ त्यस्तो देखिन्छ होइन। ओके, अब यो लास्ट क्वेसन
रमाइलो भइरहेको छ। क्वेसन रमाइलो, एन्सर नदिन सक्यो नि क्वेसन चाहिँ रमाइलो।
लास्ट छ, मैले अब युवराज भाइलाई सोध्छु होइन।
हजुर।
बाहिर जगल्टै जगल्टा, भित्र मासु, मासुभित्र आँसु के हो?
आँप।
मिलेन।
बाहिर जहल्टा
बाहिर जगल्टै जगल्टा, त्यहाँभित्र मासु, मासुभित्र आँसु।
फलफुल हो,
मलाई हो नारियल होला।
फलफुल नि सम्बन्धी नि पर ल मिल्यो।
नरिवल।
म त्यही सोचिरहेको थिएँ कि लास्टसम्म अलिकति
तर हेर कस्तो डबल मिनिङ दिन्छ है क्वेसनहरू।
त्यो
आफै त्यो डबल मिनिङ जस्तो भन्दै मक्ख पर्दै मुसु मुसु हाँस्दै के गरिरहेको छु।
नै
म त जहिले हाँसेँ हाँसेँ त हो नि, म रुँदै हिँड्थेँ, म त आफू बिरामी हुँदा हाँसेर बसिदिन्छु।
हो हाँस्न पर्छ, त्यो त त्यही हो नि, दुःख पीडा दिनमा आफू सधैँ चिलमा
ओके ल ठिक छ, जस एकदम रमाइलो त भयो नि होइन, रमाइलो त हाम्रो रमाइलो भयो होइन।
एकदम रमाइलो भइरहेछ,
ओके, अब हामीले बिचमा के गर्छौँ भने हाम्रो एउटा सेगमेन्ट अझ बाँकी छ होइन। त्यो सेगमेन्ट सुरु गर्नु अगाडि चाहिँ हामीले अझ के गर्छौँ भन्दाखेरि अझ केही कुराहरू चाहिँ युवराज भाइसँग म लिने बाँकी छ, मैले मुस्कानसँग पनि लिने बाँकी छ होइन।
धेरै बाँकी छ।
अब युवराज भाइले होइन के भन्यो भन्दाखेरि चाहिँ अब म ब्लाइन्ड डेटमा आएको यताउता गर्ने के के भने नि होइन, तिमी ब्लाइन्ड डेटमा आउनुको मेन उद्देश्य चाहिँ होइन के थियो? केटी पट्याउँछु हो, पार्टनर खोज्छु, बिहा गर्छु भनेर आएको, अथवा म जस्तो भाइरल हुन्छु, पपुलर हुन्छु, लाइक के सोचेर तिमी ब्लाइन्ड डेटमा आएको थियौ?
त्यस्तो मैले के पनि सोचेको थिएन होइन, एउटा एक्सपिरियन्स गर्न आएको थिएँ होइन। सुरुमा त एक्सपिरियन्स कस्तो हुने रहेछ, र म सिङ्गल पनि थिएँ सुरुमा त, अब कोही अब भेटिहाल्छ कि राम्रो बुझ्ने केटी, मनपर्ने केटी होइन, राम्री केटी कोही भेटिहाल्छ कि भन्ने आशा पनि आएको हो। अनि भाइरलै पपुलरै हुन्छ भन्ने अहिलेसम्म खै त्यस्तो भए जस्तो लाग्दैन मलाई होइन। अब खै के हो, अब हुने भए खतरै भइहाल्थ्यो जस्तो लाग्छ, तर के छैन, माया पाउँदैछु बिस्तारै बिस्तारै, खै के हुनसक्छ जिन्दगीमा फ्युचरमा होइन। तर जस्तै हो, एक्सपिरियन्स गरियो, रमाइलो भयो, त्यही हो। अब फाइनल पनि सकिसक्यो, किङ पनि अगाडि सब के भन्ने, अब रमाइलो भयो, एक्सपिरियन्स गर्न आएको होइन। अब कपाल बनाउन आएको थिएँ तर बनेन नि त,
फेरि हेर न, राजा फाल्या देशमा किङ क्या।
त्यही भए त्यही भए कस्तो अचम्म।
म त खत्रै लाएर आफूले आफूलाई यार राजा राजै फालिदिइसकेको छैन, किङ बनिरहेको छु यार।
होइन त्यो ठिक छ, त्यो राम्रो
त्यही अब राजा यताउता कुरा नगर न।
हुनुपर्छ, आफ्नो हुन्छ सबै
ओके ल, आफ्नो चोइस होइन।
छ एकदम,
मुस्कानको यस अहिले अब कसरी दिनहरू बितिरहेछ होइन, कसरी चाहिँ जस्तो अब मजाले दिनहरू कटाइरहेको छौ के, कसरी तिम्रो चाहिँ डेहरू चाहिँ चलिरहेछ मुस्कान?
दिनहरू त अब कसरी चल्छ, अब त्यही खायो सुत्यो फोन चलायो त्यही हो। यतिकै रेस्टिङ मोडमा छु अहिले म। यो दुनियाँबाट, यो दुनियाँदारी झमेलाबाट म टाढा आफ्नै संसारमा हराइरहेको छु
रेस्ट गरिरहेछ भनेपछि जस खुसी छौ।
एकदम।
तिमीलाई के लाग्छ आफू जस्तो तिमी त अहिले सिङ्गल छौ नि त होइन, यो कपाल भएर चाहिँ चल्दा कम्फर्टेबल हुने कि सिङ्गल स्टिल सिङ्गल बसेर हिँड्दा चाहिँ आफूलाई चाहिँ ओहो एकदम आनन्द भयो जस्तो फिल
सिङ्गल भयो भने अब केटा चाहिए जस्तो फिल हुन्छ, अब बोयफ्रेन्ड भयो भने सिङ्गल लाइफ नै ठिक जस्तो लाग्छ। अब के भन्नु,
त्यही हो
भनेपछि सिङ्गल भए पनि केटा जस्तो भए हुन्थ्यो भन्ने त फिल पनि हुन्छ
कहिलेकाहीँ त चाहिहाल्छ नि, मान्छे हो यार।
कहिलेकाहीँ मात्र चाहिन्छ, अरू बेला लाइफमा गर्लफ्रेन्ड नै।
कहिलेकाहीँ त यसो होस् जस्तो लाग्छ नि त, यसो हात समात्ने, डुलाउने, घुमाउने, यसो मायाको कुरा गर्ने मान्छे।
चाहिन्छ
अनि यस्तो पनि छ नि त, सबै केटालाई भन्नु मिल्दैन होइन, कुनै कुनै केटाहरू चाहिँ के भन्छ डुलाउने होइन, हात समातेकोमा स्वार्थ पुरा गर्ने टाइपको केटा पनि हुन्छ नि त।
केटाको स्वार्थ हुन्छ नि, केटीको पनि स्वार्थ हुन्छ नि।
त्यो त हो।
भनेपछि तिमी पनि केटाले डुलायो डुला जान्छौ तर स्वार्थले जान्छौ।
मलाई पनि त डुल्न मन लागेर जाने हो नि त म। उनीहरूले स्वार्थ पुरा गर्छ भने म पनि पुरा गरिदिन्छु।
ओहो
केटी मान्छेलाई चाहिँ केही फिलिङ्स नै हुन्न क्या, भइहाल्छ नि।
हुन्छ, फिलिङ्स हुन्छ।
देख्नु त
ओहो यार, डर हान्यो यार मुस्कान, अहिले त नेक्स्ट लेभल हान्यो त डाइलग, मलाई त यहाँ दुख्यो यार गाइज।
भाइब हान्नु पर्छ त्यस्तो। उसले कुरा पनि ठिकै गरे, मलाई एकदम मन पऱ्यो उसको यस्तो यस्तो कुराले मलाई मान्छे मनपर्छ क्या।
ल यसो कुराले मलाई पनि ठिक लाउनु लगाइदिइरहेछ ल।
होइन उसले जे हो त्यही कुरा गर्यो नि त,
तर यसो मैले फिल गर्दाखेरि यार युवराज भाइले यार मुस्कानलाई जे भयो नि मुस्कानले एक्सेप्ट गर्नु आफ्नो ठाउँमा, तर चाहँदै चाहिँ चाहँदो रहेछ है।
अनेस्टी कुरा गरे जे होस्। होइन अब माया त हुन्छ नि, अब साथी हो जे होस् उसँग अब राम्रै कनेक्सन, थोरै न अननोन मान्छे हो, त्यत्रो ब्लाइन्ड डेटमा आइयो होइन, त्यत्रो बोलियो हाउस राउन्डमा सबैसँग छ, तर उसँग मेरो धेरैले के के भनिदियो अब त्यो अनुसार पनि अब त्यस्तै हो होइन, खै के के हो होइन, अब हुन्छ नि जोडी राम्रो छ, कसो कसो पोजिटिभ कुराहरू धेरै छ नि त, अब नेगेटिभ त के के हो त्यस्तो छैन।
के के भन्थ्यो युवराज भाइ? तर कपाल चाहिँ बेस्ट कपाल हुन्छ है मिल्यो भने।
अब त्यो त अब सबैको त्यस्तै छ, त्यही हो कि अब इच्छा हो होइन सबैको के के हुन्छ, यो भइदिए भए हुन्थ्यो, यिनीहरूको यो देख्न पाए भए हुन्थ्यो, अब त्यो आफूले गर्न सकिँदैन नि त, फ्युचरमा जे हुन्छ त्यो अब
आफ्नो मनको इच्छा सुन्नु पर्यो सबभन्दा पहिला, अरूको इच्छा भन्दाखेरि पनि आफ्नो इच्छा हेर्नु पर्यो नि त।
त्यही त, त्यही हो,
ओके, मुस्कानलाई
जबरजस्ती हुनु भएन, त्यही त।
यो संसारमा चाहिँ मुस्कानलाई म सोध्छु, यो संसारमा चाहिँ होइन मुस्कान, तिमीलाई आमा को हुन् जस्तो लाग्छ? आमा को हुन् जस्तो लाग्छ?
आमा, आमा त सृष्टिकर्ता हो नि। आमा भनेको त सबै हो। आमा बिना यो संसार कसरी चल्छ?
वाह हो नि, कस्तो
चल्दैन है।
अनि अरू केही नहोस् जिन्दगीमा, तर आमा होस् के, के पनि होस्, पैसा नहोस्,
हो
श्रीमान नहोस्, श्रीमती नहोस्, के पनि नहोस्, तर आमा चाहिँ होस्।
आमा चाहिँ कस्तो रे भन्दाखेरि होइन, 4 टुक्रा स्याउला पनि 5जना सन्तानलाई खुवाउन सक्ने मान्छे हो रे क्या आमा।
त्यही त,
5वटा छोरीछोरीले क्या, अब त्यहाँ टुक्रा त 4वटा हुन्छ नि त होइन, 4जना मात्र पुग्छ नि त, तर 5जना पुऱ्याएर खुवाउन सक्ने रे क्या, त्यस्तो हो रे क्या आमा चाहिँ होइन।
रियल लभ माया भने त्यो हो कि हो। एकदम
त्यो कुरा नि सही हो है। युवराज भाइलाई के लाग्छ? त्यही लाग्छ।
मलाई त्यही लाग्छ, आमाले नै गर्दा अब हुन्छ नि सानैबाट हुर्केको सबै कुरा संस्कार दिएको, जुन माया रियल लभ भनेको आमासँग हुन्छ क्या, त्यो केटीहरू अनि हुन्छ नि उनीहरूसँग पनि हुन्छ, तर रियल लभ हुन्छ नि कन्डिसनल अनकन्डिसनल लभ हुन्छ क्या एउटा, धेरै थाहा छ कि थाहा छैन नि, तर मैले पहिला भन्दै आएको थिएँ कन्डिसनल भन्ने कुरा चाहिँ भने नि अनकन्डिसनलको कस्तो कुरा भने आमासँग अनकन्डिसनल लभ हुन्छ क्या, नचाहँदा चाहँदै पनि हुन्छ नि, जति टाढा होस् जति जे भए पनि ब्रेकअप हुने कुरा भएन, झैझगडा होला तर यो छुट्टिएर जाने त्यस्तो यस्तो चान्स कम हुन्छ क्या, रियल लभ त्यो हो क्या, त्यही हो आमा।
हो। अनि यस्तो हुँदो रहेछ नि त युवराज भाइ, कतिपय चाहिँ के छैन, आमालाई धेरै माया गर्ने, स्याहार सुहार गर्ने होइन, आमालाई केयर गर्छन्, तर जब घरमा बुढी ल्याउँछन्, बुढी भित्राइसके पछाडि चाहिँ अनि बुढीकै कुरा सुनेर होइन आमा बाउलाई चाहिँ इग्नोर गर्ने, आमाको कुरा नसुन्ने, बुढीको कुरा बढी सुन्ने, अनि त्यस्तै त्यस्तै गरेर घरमा सम्बन्ध बिग्रेर कतिले आमालाई चाहिँ वृद्धाश्रम राखेको पनि हामीले देखाएको छौँ होइन। कतिले आमालाई नै दोषी बनाएको छन्, कतिले आमालाई चाहिँ एकदमै क्या बुहारीले नै आमालाई पेलेर राखेर आमाहरू पनि एकदमै चाहिँ त्यस्तो सिचुएसन पनि बसेको हामी देख्छौँ होइन। युवराज भाइ यस्तो चेन्ज हुन्छ हुँदैन पछि गएर?
कस्तो चेन्ज चाहिँ यस्तो वृद्धाश्रममा त्यस्तो त खासमा यो कुरा के भन्दाखेरि यो मैले सुनेको कुरा मात्र होइन, अब आफ्नै आँखा देखेको चाहिँ के पनि छैन त्यस्तो हो।
तिमी बुढी बिहे गर्छौ? मैले त आँखाले कति देखाएको छु भाइ।
अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब त्यो पुरानो सोच भयो क्या मान्छेको धेरै। अब हाम्रो अहिले कस्तो छ भने हामी त्यस्तो नयाँ पनि होइन, हामी त्यही आधुनिक कालमै छौँ, तर कस्तो भन्दाखेरि अब चेन्ज हुन पऱ्यो क्या मान्छेले, अब अपनाउनु पऱ्यो, चाहे बुढी जस्तो होस् होइन, खुन एउटै त हो नि, जातपात के हो र खासमा कुरा, त्यस्तो के पनि छैन, बुझाउन सक्नु पऱ्यो। त्यो आश्रमै गएर छोड्न पर्छ, झगडा छोड्नै पर्छ भन्ने छैन, कन्भिन्स गर्न सक्नु पऱ्यो क्या आमा बाउलाई, मेन कुरा त।
अब तिमीलाई केटी तिमीलाई धेरै तिमी एकदम केटीले मन परायो होइन, एकदम डिप लभ परेर चाहिँ तिमीले केटी बिहे गरेर ल्याएर तिमीले वाइफ बनाइसक्यौ होइन।
एकदम।
तिम्रो उसको हरेक कुरा तिमीलाई मनपर्छ क्या, उसले गलत बोले पनि तिमीलाई मनपर्छ अरे क्या एकछिनलाई। अब आमाले गल्ती गरेर छ भने पनि के अरे छैन, आमाले चाहिँ जस्तै आमाको गल्ती छ भने पनि होइन, जस्तै आमाको गल्ती छैन तिम्रो बुढीले तिमीलाई भन्यो भने पनि तिमीले छ नि बुढीको कुरा चाहिँ के गर्छ भने मान्छौ अरे क्या, आमाले गल्ती नगरे पनि ल है तेरो आमाले चाहिँ यस्तो गर्यो भने चाहिँ कुरा सुन्छ नि क्या, किनकि तिमीले उसलाई त मन पराएको छ, उसको त हरेक कुरा तिमीलाई राम्रो लाग्छ अरे क्या होइन। त्यो बेलामा त्यो सिचुएसनमा चाहिँ तिमीले बुढीको कुरा सुन्छौ या आमाको कुरा सुन्छौ?
अब त्यस्तो हो, अब आमा भनेको सबभन्दा आमाभन्दा नि ठुलो मान्छे हो क्या, भगवान् लेभलको भने नि, भगवानै हो आमा। अब यो बुढी जुन हुन्छ ऊ भनेको त साथी हो, जीवन साथी हो, जीवन चल्ने अगाडि बढ्ने। अब बुढीसँग पनि अब कुरा नमिलेको खण्डमा चाहिँ होइन, अब आमासँगै झगडा गर्नुपर्छ भन्ने छैन नि त, आमालाई नराम्रो, आमा नै जे पाइ त्यो भन्न पाएन नि त, त्यो बुझाउन सक्नु पऱ्यो के दुइटैको कुरा, त्यही हो अब त्यस्तै छ।
ओके ल त्यसो आज एउटा कुरा यहाँबाट भन होइन, बुढी र आमामा तिमी चुज गर्नु पऱ्यो भने तिमी कसलाई चुज गर्छौ?
पक्कै पनि आमालाई चुज गर्छु नि, बुढी त के छ र भन्ने कुरा हो क्या भन्नुपर्दा।
बुढी त बुढी भनेको त होइन, जे भने आमा नै, मलाई सोचेको थिएँ कि तिमीले आमा नै छान्छौ, किनकि त्यो त पोसिबलै छैन र आमालै छान्ने हो।
यो भनेको रियालिटी हो। आमा त्यो छ, कोही पनि केटीले आमाको लिनै सक्दैन कि, जुन पोजिसन छ नि, कसो कोही केटी आओस् होइन, कोही लिनै सक्दैन, त्यही हो मेन कुरा।
हो त्यो त अफकोर्स। मैले चाहिँ कस्तो घटनाहरू समाजमा देखिरहेको छु भने होइन, आमा खतरा एकदम छोरालाई माया गर्ने होइन, सब कुरो चाहिँ बुढीको श्रीमतीको सुनेर आमालाई साइड लाएर राखिदिने, आमालाई छुट्याएर राखिदिने, अथवा उस्तै पऱ्यो भने आमा छैन भनिदिने होइन, आमालाई वृद्धाश्रममा राखिदिने, त्यस्ता केसहरू पनि धेरै भेट्या भन्ने चाहिँ सोधे हो क्या तिमीलाई मैले।
धेरै केस हुन्छ।
तर तिम्रो चाहिँ एकदम मलाई बेस्ट लाग्यो भाइ है, होइन मुस्कान? किन भन्दाखेरि युवराज भाइले भनेको कुरा सत्य नै हो। मुस्कानलाई त अब के सोध्ने होइन, मैले धेरै कुरा पहिला पनि सोधिसकेको हुन्छु। ओके, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा अर्को सेगमेन्ट बाँकी छ होइन। अर्को सेगमेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ एक्सप्लेन पनि गर्न पाइयो होइन, तर एकदम संक्षिप्तमा दिने, टक्का टक्का लाइन लाइनबद्ध टक्का दुवैजनाले मिलाएर दिने है। अब सेगमेन्टको यहाँ के छ भन्दाखेरि तिम्रो ओके, अब यहाँ मैले केही लाइनहरू भन्छु, त्यो आफूलाई कस्तो लाग्छ होइन। सुरुमा छ अब मैले यो मुस्कानबाट गएँ, कसैको चित्त नदुखाउनु र समुद्रमा ढुङ्गा फाल्नु उस्तै हो र क्या, थाहा हुँदैन त्यो ढुङ्गा पनि कति गहिराइसम्म पुग्छ र त्यो चोट पनि कति गहिराइसम्म पुगेर मान्छेलाई त्यसले मन दुख्छ भन्ने कुरा क्या।
हो, सही हो।
सही हो यो? ओके ल युवराज भाइलाई, समय फर्केर आउँदैन, त्यसैले हिजोका सबै कुरा बिर्सेर आज अगाडि बढ्न सिक्नुपर्छ।
समय कहिले पनि आउँदैन।
होइन, समय फर्केर आउँदैन, त्यसैले हिजोका सबै कुरा बिर्सेर आज अगाडि बढ्न सिक्नुपर्छ। राइट अर के हो?
राइटै हो,
सही हो।
समय कहिले पनि फर्किन आउँदैन, जे हो आजै गरौँ भन्ने खालको कुरा हो के के हो।
होइन, समय आउँदैन होइन, हिजोका त्यो कुराहरू सके गयो, अब त्यो कुरा छोडिदिउँ, अब हामी नयाँ केही गरौँ, नयाँ केही गरौँ, अगाडि बढौँ भन्ने अर्थ हो क्या यसको।
गए हो हो नि, एकदम त्यो हो नि, त्यो पास is pass नि त, फरकै परेन नि जस्तो होस्।
ओके, अब यो चाहिँ मुस्कानलाई, यो स्वार्थी संसारमा निस्वार्थ माया गर्ने केवल एकमात्र आमा हुनुहुन्छ। सही हो।
हो।
यसमा एक्सप्लेन पनि थोरै गर्न पाउँछु है तिमीहरूले। ओके, यो मुस्कानलाई नै। मन्दिर गएर फुल चढाउँदैमा धर्म हुँदैन। धर्म त्यति बेला हुन्छ जति बेला गरिब दुखी मान्छेहरूको समस्यामा साथ दिँदै सहारा बनिदिन्छौ।
हो, ठिक हो।
मुस्कानलाई त थाहा छ क्या यो कुराहरू। ओके, युवराज भाइलाई सोध्छु म। जसले आफ्नो आमा बुबालाई प्रेम गर्न जान्दैन उसले आफ्नो छोराछोरीबाट प्रेम खोज्नु अपराध हो।
हो, आफ्नो आमा बुवालाई माया नगर्ने मान्छेले क्या छोराछोरीलाई गर्छ, त्यस्तै हो, त्यही हो।
यस। ओके, मुस्कानलाई संसार बदल्नु छ, सुरुवात चाहिँ आफैबाट गर।
हो, आफैबाट गर्नुपर्छ।
कसैको भर गऱ्यो भने कहिल्यै अगाडि बढ्न सकिँदैन, होइन त? आफ्नो खुट्टामा आफै उभिनुपर्छ। ओके, मुस्कानलाई उज्यालोमा त सबैले साथ दिने खोज्छन्, उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ।
इन्डिपेन्डेन्ट।
हो।
ल ओके। पेटभित्र पुगेको विषले एउटालाई मात्र मार्छ, तर कानभित्र पुगेको विषले हजारौँ सम्बन्धलाई मार्छ। र मुस्कानलाई अल्छी लागेको छ।
अल्छी अलिक
ओके
ए किन पुरै
टाइट छ बिरामी,
ओके, आज तिमी
यो के भन्छ हौ यसलाई,
के भन्छ,
यो यस्तो लाइनहरूलाई के, यस्तो लाइनहरू चाहिँ किन सुनाइरहेको छौ तिमी खासमा?
यो लाइन त सबै टच गर्ने लाइनहरू छ नि त यार, यस्तो दामी लाइनहरू त यो त कस्तो, यो सबै रियालिटी कुरा हो नि त, यो त इम्पोर्टेन्ट हो।
भावना बुझिरहेको छ तिम्रो फिलिङ कस्तो लाग्छ
यो लाइनहरू के भन्दाखेरि चाहिँ तिमीहरूलाई के लाग्छ त यो कुरा रियालिटी हो या होइन? कतिले त आ होइन कहाँ यस्तो हुन्छ यस्तो हो भन्ने पनि हुन्छ नि त, त्यो हो क्या,
त्यो नि गर्न पाइयो
ए हो, रियल रियल कुराहरू हो त्यो, नै भन्ने के छँदै छैन।
बुझ्यौ? ल अब सुन मुस्कानलाई, संसारको ल हेर है, मुस्कानलाई बढी सोध्छु क्या मैले अब युवराज भाइलाई होइन, किनकि मुस्कानलाई
फेरि ल ल ल,
त्यस्तो उसलाई म सहयोग साथ दिन्छु।
कस्तो लाग्छ। ओके, सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुँदैन। मान्छेहरू त उसलाई पनि याद गर्ने गर्छन् जसले यो दुनियाँलाई नै छाडेर गएको हुन्छ।
हो
राम्रो त लाग्यो नि त तिमीलाई होइन, दामी छ नि होइन?
राम्रो त लाग्यो लाग्न त, तर यस्तो कुराहरू किन सोधिरहेको छौ तिमी?
ओके, यो त अब मुस्कानलाई सोध्नु मन लागेर सोधियो नि। ओके, हाम्रो यो सेगमेन्टै हो क्या, एउटा चाहिँ पार्ट हो क्या, पार्ट पार्ट तिनवटा होइन।
हल्का रमाइलो त्यो च्याप्टर जस्तै
अब बिस्तारै बिस्तारै अब के हुन्छ भने अब यो अस्ति उखानको आयो, अब पुरै गफै मात्र गर्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ होइन, कति गफ गर्ने क्या होइन, त्यो बिस्तारै हुन्छ, अब च्यालेन्जहरू पनि हुन्छ।
गेम सेम खेलाउने यसो च्यालेन्जहरू के छ, बिस्तारै हुन्छ।
अब यहाँ के हुन्छ इन्टरटेनिङ खालका कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै हुन्छ नि होइन।
सबै कुराहरू हुन्छ।
ओके, अब चाहिँ हाम्रो चाहिँ लगभग भनेको चाहिँ तिम्रो चाहिँ अब एउटा लास्ट अफ होइन, यो अन्तिमको सेगमेन्ट भनेको चाहिँ यो चाहिँ यसरी दुईवटा यहाँ कपमा प्रश्नहरू छ, धेरै छैन, 8-10 वटा 12-15 वटा प्रश्न छ। यो चाहिँ युवराज भाइको कप हो र यो चाहिँ मुस्कानको कप हो।
ए पालै पालो उठाउँ
अब पखै त यहाँ हुँदैन हौ, छक्का आउँछ कि पन्जा होइन, छक्का आउँछ कि पन्जा हेर्नु नि त। अब मुस्कानले कतिको लुडो खेल्छ पनि
अब ह्यान्सीले घोलेपछि त छ क्या होला।
किन मैले खेलेपछि छक्कै आउँछ नि, के ग्यारेन्टी छ मुस्कान?
त्यस्तो ढुक्क भनिदियो कि के हो आखिरमा त्यस्तो
म त्यस्तो छक्का हान्ने खेलाडी।
भोक लागिसकेको
ओके ल, ओके, अब मुस्कान निकाल,
छैन त्यस्तो त मुस्कान
के गर्नु मैले यो?
भयो
निकाल पढ, त्यहाँ के छ अब प्रश्न के छ त्यो अनुसार के छ, अब त्यो त कहाँ भन्न मिल्छ त।
आफ्नो एक्ससँग किस गर्नुभएको थियो अरे,
एक्ससँग
यस्तो किन राखेको के क्वेसन पनि?
मलाई थाहा भएन, म यो बारेमा सोध्ने होइन, थियो थिएन
को एक्स?
एक्स, तिम्रो एक्स त हामीलाई थाहा हुँदैन नि,
अँ छैन, मेरो रिसेन्ट एक्ससँग त मैले गरेको छैन, त्योभन्दा अगाडिको एक्ससँग चाहिँ
पहिला पहिला
पास्टको एक्ससँग चाहिँ भयो तर जुन सँग चाहिँ भएन।
यो रिसेन्ट एक्ससँग चाहिँ मैले किसिस केही गरेको छैन।
ओके, यसलाई यहाँ राख, ल युवराज भाइ निकाल त, जे भयो नि एक्ससँग मात्रै तिमीले चाहिँ छ भन्दै भइहाल्थ्यो,
यस्तो मैले थाहा पाइसक्यो कस्तो कस्तो आउँछ पढ्ने गाह्रो।
छ है, ल ठिक छ,
युवराजलाई मुस्कान के मनपर्छ, मुस्कानको के मनपर्छ भने कि के भने मुस्कान के मनपर्छ?
त्यही हो,
मलाई मुस्कान मान्छे मनपर्छ, त्यही हो।
के मनपर्छ भनेर सोधेको नि त मैले।
मुस्कानको मलाई आँखा मनपर्छ, भइगयो त अरू के मनपर्छ।
आँखा उसको के नसालु छ?
अब भन्नुपर्दा अब कति बयान गरेर भन्न सकिँदैन, अब त्यही हो, छोटकरीमा उसको सबै कुरा मनपर्छ, हाउभाउ बोल्ने भाइब कुरा, भाइबहरू एकदम भाइब म्याच हुन्छ, धेरै कुराहरू हुन्छ होइन, सबै धेरै कुरा मिल्छ।
ल निकालिहाल त ल।
यो के गर्ने यार, एकदम
के हो यार, यहाँ के हो यार मुस्कान यार, युवराज भाइले त राम्रो भाइ भने ए पक्कै पनि
राम्रोलाई राम्रै भन्छु नि त म, त्यस्तो होइन।
के हो, पाल्पामा दुईचोटि आयो, पाटनमा एकचोटि आयो, तर काठमाडौँमा आउँदै आएन, के हो?
पाँचचोटि आयो।
ल भन।
पाल्पामा दुईचोटि आयो, पाल्पामा दुईचोटि पायो, पाटनमा एकचोटि पायो, तर काठमाडौँमा पा छैन।
आएन, आइन्छ रे त्यो मिल्यो।
देख्यो,
यो चाहिँ यो खेल्नु यो ऐनाको त पिक जस्तै हो क्या त, पिक आयो त्यो।
कस्तो यो अलिकति यो जे पाइदिएर
ओके जे पाइ त्यही होइन क्या भाइ, यो त यो उस्तैले भए मिल्नु थिएन नि त्यो, के आयो के आयो भने चाहिँ, तर त्यहाँ अब अक्षर अनुसार मुस्कानले
ए मेरोमा आउँछ क्या। नेपालको सगर के हो यो नाम? नेपाली नपढ्न सक्यो हो।
नेपालको सगरमाथाको उचाइ कति छ भनेर सायद।
सगरमाथा कस्तो स्पेलिङ हो? नेपालको सगरमाथाको उचाइ कति छ?
ल
8000 8848.686,
इङ्ग्लिसबाट कति हो? 8000
8848.86, 86 बढ्या,
पोइन्ट पनि छ र?
उसलाई आफैलाई थाहा छ।
पोइन्ट पनि बढ्यो भन्दा आजभोलि बढेको छ अरे कि अब जिके।
होइन, मैले बुझेअनुसार 8848 मिटर भन्ने चाहिँ मैले पढाए हो, सुने नि हो।
यस्तो यस्तो क्वेसन त ह्यात्तेरिका बढ्ने घट्ने हुन्छ।
होइन, त्यो आजकल त बढ्ने घट्ने हुन्छ नि त यार। सगरमाथा नेचर
ए हो, यो हो र?
त्यो अस्ति भूकम्प आएर चाहिँ अलिकति
प्रकृतिको कुरा के पनि हुनसक्छ, जे नि हुनसक्छ नि प्रकृतिको कुरा।
मैले 9-10 तिर किताबमा पढाए हो पहिला।
सधैँ 8848 मात्र हुन्छ त।
सगरमाथाको त मुड चेन्ज हुन्छ, हामी केटाकेटी हो के मान्छेको
हाम्रो नि
हाम्रो हुन्छ।
राति सुतेको बेलामा के ल्या ओछ्यानमा पिसाब फेर्नु भएको छ? अब म यत्रो उमेरमा ओछ्यानमा पिसाब फेर्छु?
होइन, अरू बेला योभन्दा सानो सानो नै हुनसक्छ नि त।
बच्चामा त कति फेरे, कहाँ कहाँ फेरे फेरे होला नि त।
अनि चाहिँ अहिले छैन।
छैन।
म त एकदम फेरि
मैले सोचिरहेको थिएँ मुस्कानले ओके छ भन्दैला भन्थ्यो मनमा नै।
लास्ट के यस्तो, के तपाईँ भर्जिन हुनुहुन्छ अरे?
ए त्यो भनिदियोस् जस्तो लाग्यो, त्यो ओछ्यानमा मुतिदियोस्।
एकदम नि, एकदम एकदम।
के रे भर्जिन हो
ए तपाईँभन्दा
मजा आयो, यो चाहिँ मजा आयो मलाई।
मजा आएन
यो चाहिँ मलाई ए भगवान्।
एकदम माया मिसेल भर्जिन, सिङ्गल पनि छु
ल ल ल ल ल ल
तपाईँले झ्याप भएको बेलामा एक्सलाई कल
ल भन, पढेर सुन्नु पऱ्यो नि मान्छे।
गरेर छाडा बोल्नु भएको छ? झ्याप भएको बेलामा एक्सलाई कल गरेर छाडा बोलेको छैन जस्तो। छाडा त बोलेको छैन, कल चाहिँ गरेको छु तर छाडा चाहिँ बोलेको छैन।
होला कहिलेकाहीँ यसो
छाडा बोल्न आउँदैन,
झ्याप भएला आउँदैन, बरु
छाडै बोल्न आउनु उसलाई अनि कहिलेकाहीँ मात्र
मुखै छाड्दिनँ म। अनि
अरू बेला चाहिँ आउँछ है।
तिमीलाई देख्यो भने चाहिँ कहिलेकाहीँ मन लाग्छ,
साला कुकुर कमिना बाँदर यस्तै यस्तै
मलाई दियो भने के मुख चढ्छ त?
मुख छाड्न मन लाग्छ तिमीलाई।
उसले कुकुर सुकुर भन्छ।
ए हो
ह्यान्सी चोर भाते
यो दुइटा आयो क्या यसमा,
ल, ए मलाई भातै नबनाऊ न मलाई त यार, बसेको छ।
मलाई बढी हो क्या अब।
भात खान्छ नि त तिमी धेरै।
तपाईँले टोइलेट गर्दाखेरि मोबाइल चलाए बस्नु भएको छ अरे?
अनि
अँ
सधैँ ऊ त्यही त हो नि, कुन दिन भिडियो कल उठ्छ अनि
अँ एकदम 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 त्यो कहिलेकाहीँ हुन्छ, चलाउनु पर्छ।
टोइलेटमा मोबाइल चलाउँछ के चलाउँछ?
अँ म मोबाइल चलाइन्छ कहिले त।
मोबाइल चलाएर टोइलेट बस्छु।
अँ एकदम गर्नुपर्छ त्यो त।
के
त्यही हो, फोन बिना त अब आउँदै आउन्न भन्ने खालको नि हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ यस्तो फोन चार्ज लाउनु पर्छ होइन, त्यो बिना नि आउँछ।
ल राख ल। अँ हो
फोन त चाहियो नि, त्यो सबको हुन्छ नि, त्यो त सबैको छ त्यस्तो।
ल ल ठिक छ ल। मुस्कान पढेर सुनौ।
के बालेन शाह र रवि लामिछानेमा कसलाई छान्नुहुन्छ र किन? अब मलाई दुवैको बारेमा खासै थाहा छैन, तर मैले अहिलेसम्म सुनेको मध्येमा बालेन शाहले चाहिँ जे होस् काठमाडौँमा धेरै इम्प्रुभमेन्ट गर्नुभयो भन्ने कुरा सुनेको थिएँ।
कसलाई थाहा छ होला त्यही त, यो पोलिटिक्स खासै
अनि प्लस म उहाँको ऱ्यापको पनि एकदम फ्यान थिएँ पहिला पहिला होइन, अहिले पनि होइन।
यो ऱ्याप
उहाँको ऱ्यापहरू जे होस् मलाई राम्रो लाग्थ्यो होइन, भाइब आउँथ्यो। सो बालेन,
बालेन शाह होइन त? ओके ल भाइ निकाल। बालेनलाई त अब छान्नै पऱ्यो नि होइन।
लास्ट हो। अझै आमा अझै कति हो।
रवि लामिछाने पनि राम्रो हुनुहुन्छ हाम्रो नजरमा, सिधा कुरा होइन।
तपाईँ त फ्यान हो रवि लामिछानेको, मलाई थाहा छैन र?
घरमा केही
हो स्योर हो नि।
नआएको, घरमा कोही नभएको बेला आफ्नो जिएफलाई बोलाउनु भएको छ अरे। त्यो गर्लफ्रेन्डले त बोलाएन, साथीहरू चाहिँ बोलाएको छु मैले त्यस्तो।
केटी साथी बोलाएको बोलाएन?
केटी नै पर्छ होला सायद, केटी अब
नहुँदा
गर्लफ्रेन्डले चाहिँ बोलायो होइन अरे, अनि साथी बोलायो अरे, तर केटी नै पर्छ अरे क्या फेरि।
होइन, केटीहरू चाहिँ बोला हो कि त्यो खासमा होइन। अब त्यो एउटा दुइटा भन्ने हुन्न नि त।
अँ
अब त्यस्तो भयो भने ग्रुपमै अब हुन्छ नि ग्याङहरू, यस्तो
ग्रुप नै ग्याङ।
सही हो सही।
ग्याङहरू बोलाएको छु अब कहिलेकाहीँ केटा केटा
तपाईँले अहिलेसम्म सारी ए आमा के हो यो सम्बन्ध राख्नु भएको छ अरे?
कोसँग
शारीरिक सम्बन्ध राख्नु भएको छ भनेर सोधेको अहिलेसम्म।
अँ के छ त्यो भन्ने होइन?
त्यही त्यो भर्जिनको कुरा आयो नि त, त्यही स्टिल भर्जिन।
अब यत्रो उमेरसम्म चाहिँ किन नराख्नु राखेको छ नि, के यो नर्मल कुरा हो।
अनि त्यो त
तिमी जस्तो हो र
नर्मल कुरा हो,
कोसँग?
भर्जिन, तिमीलाई कसैले हेर्दैन त यार,
त्यही त मिस्टर भर्जिन
मलाई त कसैले के भयो किन होला मुस्कान?
तिमीलाई पो दिन्न नि त कसैले। है निकाल।
मलाई त के नि मुस्कान, मलाई त खै सोझो भयो, हामी सोझोहरूलाई यस्तै हो
त्यो चाहिँ दिन्न,
ए सोझो सोझो होइन, सोझो भएर होइन, धेरै बोका भएर हो, कोही केटीले नहेरे।
यार।
हेर्न त त्यो श्रुतिले हेरी अब ठिकै छ।
त्यस्तो कहाँ हो होइन। कि मान्छे के अरे बाटोमा हिँडिराख्दा आफ्नो एक्सलाई भेटाउनु भयो भने के भन्नुहुन्छ? मेरो एक्स अब भेट्यो भने बाटोमा सुरुमा त म यसो उसले मलाई हेर्ला, मैले उसलाई हेर्ला होइन, नजिकै आयो भने चाहिँ के छ तिम्रो हालखबर के छ, अलि सामान्य कुरा त भइहाल्छ नि। अब एक्स भन्दैमा नबोल्ने ठुस्स पर्ने त होइन नि त, साथी त साथी नि। अब पहिला साथ दिएको भन्ने बाचा गरिसकेपछि अन्तिम समय दिन्छ क्या त्यो ब्रेकअप सेकअप भन्ने कुरा हुन्न।
ओके।
अब एक्स भेट्यो भने त्यही हो, नमस्ते ढोक गरे
नमस्ते ढोकिदिया हो क्या?
ढोक दिया, मन परेलाई बोक दिया, नपन परेलाई ठोक दिया।
के हो नायक समीर भट्ट र प्रदीप खड्का मध्ये कोसँग काम गर्न मन छ? कोसँग काम गर्न मन छ?
ल
अब काम पाउनु पर्यो नि गर्नलाई त।
ल मानिलौ तिमीलाई अब अफर आएर के त्यो
गर्नु त जोसँग नि गर्ने नि, ल
अफर
पाउला नपाउला,
अप्सन आयो त्यही त नि, टाइम मिलाई मिलाई गर्ने नि,
आइहाल्यो भने त दुवैसँग नि यार, दुइटै ह्यान्डसम छन्, दुइटै ह्यान्डसम छन्, दुइटै मनपर्छ मलाई त।
मुस्कानलाई एउटा प्रश्न जोडिहालेँ, समीर भट्ट र प्रदीप खड्कामा डेट जानु पऱ्यो भने कोसँग जानु मन छ?
त्यही हो।
दुवैसँग म डबल डेट जान्छु, म दुवैजनासँग जान्छु। म दुवै मनपर्छ, म दुवैलाई माया बाँड्न रेडी छु।
डबल डेट जान्छु।
मेरो मनभरि माया नै माया छ, सबलाई माया गर्छु,
क्यापासिटी उसको
त्यसो यहाँबाट आज यही
त्यही त देख्नुभयो त यस्तो माया छ।
दुवैलाई माया दिन्छु म।
पोडकास्टबाट भनिदियो कि I love you Samir and Pradeep.
म I love you त किन भन्ने त, उनीहरूले के अफरै गरेको छैन। म माया साया अहिले गर्दिनँ, तर अफर गऱ्यो भने त मेरो मनभरि माया नै माया छ, म माया दिइहाल्छु नि।
त्यही त उसले मेरो पालो सकिँदैन त, यो के हो,
ओके ल ठिक, जे भने नेपालका हाम्रो लागि त सुपरस्टारै हो नि होइन?
भगवान् हुन् उहाँ एकदम महान। तपाईँलाई मनपर्ने कुनै एक पत्रकार हो, पत्रकारको क्यारिकेचर गर्नुहोस् न।
ल हान त भाइ ड्याङ्ग लाएर
अब मलाई मन त खासै अब सबै त्यस्तो पत्रकार खासै ठिकै लाग्छन्, तर अलि यसो तपाईँले ऋषि धमालको गर्छ होइन, अनि म त गरिदिइहाल्छु के छैन।
तिमी गर न, मेरो त कुनै ल ल ऋषि धमला कहाँ नि त जस्ट
अब त्यस्तो राम्रो त छैन क्यारिकेचर, तर पनि जस्तो भए पनि अब गरिदियो भने गरिदिन्छु के छ र होइन। सुन्नुहोस् न, तपाईँलाई के लाग्छ आज मुस्कान जुन छ हजुरको यहाँ साइडमा बसिराख्दा कस्तो कस्तो भइरहेछ मलाई होइन, यस्तै यस्तै यहाँ
कस्तो कस्तो भयो के अरे के चाहिँ गराइ चाहिँ कसको क्या भाइ?
ऋषि धमालाको
मनको क्यारिकेचरको नाममा उसले मनको कुरा ठ्याक्कै बाहिर निकाल्यो।
ए
हो। त्यही हो कि अब,
अब यसरी गफमा बताउनु सकेन, अब कारिकेचर मार्फत उसलाई बाँडिरहेको छ कुरा।
अब त्यही हो कि अब हुन्छ नि अलिकति आफ्नो तरिका हुन्छ क्या
तर
यो त मा कसम क्यारिकेचर चाहिँ भाइ यार कसको गरे नि थाहा भएन यार।
एक्सप्रेस गर्ने। अब त्यही म क्यारिकेचर एकदम नराम्रो, तपाईँ जतिको अब म खास अरूको गर्नुपर्ने कि, अरू को छ शिवु पाण्डेको कसको गर्ने ल, शिवु भाइको नगर्नु ठिक छ,
शिव भाइको नगरौँ, एकदम राम्रो भाइ हो, कमेडी छ जोस्।
जे होस् ठिक छ होइन, तर क्यारिकेचरै
तपाईँको बडी काउन्ट कति हो
ल
यस्तो पनि सोध्छ अरे।
त्यस्तो छैन, ऊ एकदम उसको छैन त्यस्तो।
उसलाई सोधिरहेको छु मैले भाइ, तिमीले भनिदिनु होइन छैन छ सबै मुस्कानको बारेमा डिटेल थाहा छ यार।
ए
भने अनि अब फेरि म जस्ट इन्जोय गर्छु, काउन्ट गर्दिनँ भयो।
ओ नम्बर
यो आन्सर त त्यो आन्सरको त यो त इग्नोर भयो नि त।
अब म काउन्टै गर्दिनँ त, अब के हो बडी काउन्ट कस्तो
म अन्दाजमा मेरो यति जति हो भन्नु।
एउटा नम्बर भनिदेऊ
अन्दाज पनि भन्दिनँ म।
ल निकाल भाइ, ल
I skip.
म यस्तो
ठिक छ, केही छैन, रमाइलो हो होइन, इन्टरटेनिङ त हो नि, केही छैन केही छैन।
इन्टरटेनिङ हो।
मुस्कान नआत त
मुस्कानले भाइ भन्दै पनि किन मुस्कानलाई नै छान्नुभयो?
म कहाँ आत्तिएको छु, तिमी आत्तिरहेको छौ।
त्यो अघि पनि भने मैले होइन, भाइ भन्दैमा यस्तो भाइ नै हो भन्ने छैन, उसको स्ल्याङ हो त्यो ब्रो होइन, अब त्यस्तो त्यही भनौँ न, अब साथी हो हामी, स्ल्याङ हो त्यो होइन।
स्ल्याङ वर्ड हो।
अब अलिकति स्ल्याङ भन्दा भन्दा त्यो अति नै त्यो मान्छेहरूले एकदमै ठुलो लिँदै, सो साथी हो हामी, एकदम राम्रो
निकाल त मुस्कान। ओके ल ठिक छ,
ब्रो भाइ हो, भाइ उसको
साथी हो, ओके रमाइलो हो।
जिन्दगी
यौन र पैसामा रोज्नु परेमा कुनलाई रोज्नुहुन्छ अरे? अफकोर्स पैसा रोज्छु नि।
होइन।
अफकोर्स पैसा हो,
अँ पैसै रोज्छु। अब यौन भने के
के हो?
के लाइक यौन सम्पर्क भन्न खोज्या हो?
म त सोझो मान्छे यार, थाहा भएन, म त सोझो हो, म त
यो यस्तो क्वेसन किन राख्यो त?
मैले त फर्स्ट टाइम सुनेको यार यो।
सोझो मान्छे हो, मलाई थाहा छैन यो बारेमा।
यस्तो फटाएर अब पख तिमीलाई म
निकाल त आन्सर बाहिर जाउँ।
अनि ठिक छ, दुइटै मान्छेको निडेड कुरा हो होइन, तर ठिक छ,
पैसै रोज्छु नि यार।
यस्तो हो, अहिले वास्तवमा भन्यो भने चाहिँ घाँस बाँस कबास प्लस यौन पनि आधारभूत आवश्यकतामा पर्छ।
सक्यो त मेरो एउटा क्वेसन सकिएन।
हो, तर यौन भन्ने कुरा त्यो आफूले त्यो आफ्नै हातमा हो के, आफ्नै हातमा।
जे हुन्छ आफ्नै हातमा हुन्छ नि मुस्कान। ल ठिक छ,
तपाईँले कुनै केटीसँग नाइट स्टे गर्नुभएको छ?
नठगिकन भन है भाइ।
मैले केटीहरूसँग गरेको छु, केटी त होइन, त्यही हो त्यो कस्तो केटी भन्ने हुँदै हुन्न नि,
त्यो मिलेन, त्यो कुनै मैले त्यहाँ कुनै केटीहरूसँग भनेको थिएँ नि त,
ऊ गर्ल्स फेभरेट हो क्या,
त्यही हो क्या त्यो केटीहरू होइन,
कुनै केटी
गर्ल्स फेभरेट हो उसको।
केटी उसलाई थाहा छ नि त्यो केटी त्यस्तो
केटीहरू टन्नै छ साथीहरू, सबले माया गर्छ उसलाई।
भन्छ, जे भन्दा पनि उसको त केटीहरू ग्रुपमा हुनुपर्छ नि त।
नाइट स्टे गर्नु ठुलो भएन, नाइट स्टे त गर्नु के छ र, केटा केटा नि हुन्छ, केटा केटी हुन्छ, त्यो फरक परेन।
ग्रुपमै हो, ग्याङ ब्याङ।
कोहीसँग केटीसँग गरेछ नि, किन नगर्नु ल, केटासँग पनि गरेछ, केटीसँग पनि गरेछ, मायाहरूसँग
ल ल ल अब यहाँ दुईवटा प्रश्न बाँकी छ, त्यसै सकिहाल्यो।
अझै छ मा कसम छैन होला।
दुईवटा बाँकी छ, तिम्रो छैन, तिम्रो छैन
एक दिनको लागि तपाईँ युवराजको गर्लफ्रेन्ड हुनुभयो भने के गर्नुहुन्छ?
ए मेरो त सक्यो। के हो त्यो?
एक दिनको लागि उसँग उसको गर्लफ्रेन्ड भयो भने उसँग डेटिङ जान्थेँ, उसलाई मैले पुरै के अरे प्रिन्सेस ट्रिटमेन्ट दिन्थेँ उसलाई मैले, साँच्चै हो, प्रिन्स ट्रिटमेन्ट दिन्थेँ
प्रिन्स ट्रिटमेन्ट.
के के पर्छ नि त्यसमा
उसलाई। त्यसमा म खाएको बिलमा आफै तिर्थेँ,
अरू, त्यो बाहेक
वाउ
मैले तिर्दिन्थेँ।
अरू?
अनि उसलाई पार्कमा लान्थेँ, रोटी पिङ खेलाउँथेँ, कोलम्बस खेलाउँथेँ,
बास। ल आज बनाइदिनु न।
ऊ पार्क गएन, ऊ सोना बाफ लिन नि जान, ऊ अरू अरू कुरा पनि डिमान्ड गर्न सक्छ नि त उसले त।
पुल लान्थेँ, ऊ र म पुल पार्टी गर्थ्यौँ, स्विमिङ पुलमा पौडी स्विमिङ गर्थ्यौँ। मलाई स्विमिङ गर्न आउँदैन फेरि, तिमीलाई आउँछ?
टिकटक बनाउँथ्यौँ। म सिकाइहाल्थेँ नि उसलाई।
टिकटक बनाउँथ्यौँ
अनि उसलाई स्विमिङ चाहिँ मलाई त एकदम
त्यो बाहेक अरू एउटा लास्ट
अनि हग गर्थ्यौँ, अरू त केही नि गर्थ्यौँ, त्यति हो।
हकपछि
फर्स्ट डे त के गर्नु त्यस्तो
होइन होला।
फर्स्ट एकचोटिको डेटमा त कहाँ हग बाहेक त
एकचोटि हो।
ल
अरू लेभल
अब त्यो
मुस्कानलाई रहेछ है, दुईवटा क्वेसन
क्रस त गर्न भएन।
लेभल क्रस गर्नु भएन।
मुस्कानको रहेछ। ओके ल, अब त्यो स्विमिङ पुल गइसकेपछि त अब त्यही त मिलाएर ल अब
दोस्रो अब त्यो
तिमी जस्तो हो र स्विमिङ पुल लगी लगी स्विमिङ पुल गएर।
रमाइलो हुन्छ, रमाइलै हुन्छ। मेरो त केही छैन क्वेसन।
पास्ट is past हो।
तपाईँलाई कुन नेताको क्यारिकेचर,
नेता
नेता क्यारिकेचर गर्नु? म नेतै चिन्दिनँ अनि राम्रोसँग एउटा नेताको नाम भन, म गर्छु ल।
ल तिमी केपी शर्मा ओलीको क्यारिकेचर गर आज।
आश्चर्य
आश्चर्य लाग्छ, जनाब लाग्छ, यस्तो यस्तो के छ त।
के आश्चर्य लाग्छ, ताजुब लाग्छ लाग्छ
यो चाहिँ राम्रो भयो नि मलाई आउँदैन।
तिम्रो भन्दा उसको चाहिँ अलिकति 5% चाहिँ आयो।
त्यो वाला हो।
उसको आयो होइन, त्यही त
आश्चर्य लाग्छ, ताजुब लाग्छ, यो ह्यान्सीले हामीलाई पोडकास्टमा बोलाएको देख्यो जस्तो।
कसम। त्यो केपी शर्मा ओलीको आवाज यस्तो भए भए म एमालेपट्टि जान्थेँ आम्मा कसम।
ओ वा, आवाज सुनेर सिरिङ्ग भयो क्या।
आवाज यस्तो त्यही भयो
ल ठिक छ, राम्रो तिमीहरूले प्रयास चाहिँ गरे हो। यो क्वेसन मलाई परेको चाहिँ मैले हान्थेँ, अब मलाई कसैले गर्दैन।
एकदम। अब हानिदिनु न ल, एक लाख जाओस् न त प्लिज, ल
म त कहाँ के म ल
जाओस् न प्लिज यहाँ, यति त गर, कहाँ टाढाबाट आइरहेको
जाओस् न त, ल यसो रिक्वेस्ट गरेको छ यहाँ मान्छेले, ल जाओस् न त, ल
तिमीहरूको लागि हानिदिन्छु है त।
छु।
ल यसो भनिदिनुहोस् न
ल
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मुस्कानले युवराजलाई स्विमिङ पुलमा लगेर खेलाउँछु भनेको सुन्दा उदिक लागेर आउँछ। हुन त युवराज भाइ पनि बोका नै हो, उही बाख्राको पुच्छर काट्नु बोकालाई सजिलो भन्ने उखान पनि छ एउटा। मुस्कान पनि हेर्दाखेरि मेरो नातिनी जस्तो लाग्छ मलाई, तर पनि युवराज पनि मेरो नाति केटो जस्तो लाग्छ। तर दुवैजनाको लभ पऱ्यो भने चाहिँ चकाचक नै पर्छ।
हो, पर्छ पर्छ।
किन भन्दाखेरि दुवैजना आगो भएका छन् भन्ने कुरा मैले बुझिसकेको छु।
त्यही पर्छ
आमा
त्यसकारण धेरै नबोल्नु, धेरै बोली समय छैन।
ल, केपी बाले डर दियो, डर दियो केपी बाले।
एकदम एकदम लास्ट नै म एकदम खुसी लाग्यो कि रमाइलो भयो एकदम।
रमाइलो हान्दा मेरो नै मिल्दैन, तर मैले कोसिस गरिदिएको।
होइन कोसिस भने
सक्यो।
एउटा
मिल्यो नि धेरै कुरा
ल एउटा रहेछ लास्ट एउटा।
लास्ट क्वेसन, म त प्र्याक्टिस गरेँ भने त प्रायः सबैको क्यारेक्टर हान्न सक्छु नि त।
लास्ट हो ल।
म त अब सिकेँ भने त सक्छु क्या।
मलाई थाहा छ नि, मैले ब्लाइन्ड हाउसमा देखेँ हो त अलिअलि अन्त रमाइलो पारा छ नि त्यहाँ।
पारा दिएर
ए आमा, तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भयो अरे? I'm still virgin bro, तोडेकै छैन मैले।
त्यही भए
अघि नै चाहिँ के भनेको थियो एन्सरमा, अहिले स्टिल भर्जिन कसरी हाउ?
मौका दिन्छ क्या
अघि नै चाहिँ मैले अघि नै प्रश्नमा चाहिँ सबै कुरा भन्ने, अहिले स्टिल भर्जिन भन्ने।
होइन, यस्तो हो अब अरूको कसैको लागि भर्जिन होला नि त अहिलेसम्म, त्यही त हो नि।
म त
अब त्यो
होइन, म त साँच्चै हो, मेरो हुनेवालाको लागि त भर्जिन, अरूको लागि नभए पनि।
ल
मैले त सो भर्जिनै हो।
ए भगवान्,
हुनेवाला मेरो के अरे स्वामीजीको लागि, हस्बेन्डको लागि त म भर्जिन हो।
त तिमीले यो त एन्सर दिनै पर्छ, किनभने ऐनाको कुरा यो कुरा
कति वर्ष अब, कति वर्ष कति वर्ष अब हेर, म मेरो त बच्चा बेलामा त्यो साइकल चलाएरै हो मेरो भर्जिनिटी ब्रेक भएको हो।
एथलिट मान्छेहरूको चाँडै हुन्छ त्यस्तो।
एथलिट हो नि त।
तिम्रो चाहिँ कसरी भयो भाइ?
मेरो पनि त्यही फुटबल खेल्ने बेला। अब कुन फुटबल हो थाहा छैन।
आया ओके ल, एकदम रमाइलो भयो प्रश्नहरू होइन। अब किन भन्दा अब रमाइलो रमाइलो प्रश्न, यो चाहिँ एउटा जस्ट इन्टरटेन हो। अब यसमा चाहिँ त्यस्तो कुनै कुनै अब रमाइलो पनि हुन्छ, कुनै कुनै अब आइक्यू दिमाग ख्याउने पनि थियो, एक दुईवटा मिलाउनु पनि भयो है दुवैजनाले दामी दामी पारामा।
एकदम एकदम रमाइलो भइरहेछ, एकदम
ओके ल, यो प्रश्नको हाम्रो काम चाहिँ सकिएको छ। अब चाहिँ लगभग लगभग हाम्रो यो प्रोग्रामको चाहिँ होइन, हामी चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
एकदम
अब गेम खेल्दा पनि कतिको मजा आयो त युवराजलाई,
एकदम रमाइलो भयो नि मलाई त। कस्तो हुन्छ नि
मुस्कानलाई?
एकदम रमाइलो भयो।
दामी भयो,
हो।
भाइब हुन्छ एकदम। यो समय बित्तिकै थाहा भएन क्या, टाइम बित्तिकै हुन्छ नि। जो कस्तो लाइटिङ पनि बबाल, स्टुडियो पनि बबाल होइन, भाइब पनि मिलिरह एकदम।
दामी छ नि त होइन। ओके, अब चाहिँ युवराज भाइलाई के भन्न चाहन्छु भने भाइ पनि अब सिङ्गल निस्केको छ ब्लाइन्ड डेटबाट, भाइको चाँडै जोडी होस् र चाँडै भाइको पनि हामीले बिहे खाना पाउनुपर्छ भन्ने मेरो मान्यता मात्रै होइन कि यो ब्लाइन्ड डेटको सम्पूर्ण टिमको र सम्पूर्ण भाइलाई माया गर्ने अडियन्सको सम्पूर्ण माया गर्ने दर्शकको भनाइ पनि यही नै हो होइन।
के थाहा अब एकदम। पहिला हजुरको गर्नु त हुनु पर्यो।
मेरो त हुन्छ, मेरो त बिहे भयो भने त मैले भनेको छु कि मेरो त सबैतिर लाइभ हुन्छ भाइ, टिकटकमा लाइभ हुन्छ, जति लाइभ सारा पब्लिसिटी पब्लिकै हुन्छ भाइ होइन।
बास बास त्यही ठाउँमा ओ
अब मुस्कान पनि सिङ्गल निस्केको छ, के छ प्लान मुस्कान?
बास
अब चाहिँ केही एउटा राम्रो मनमिल्ने पार्टनर भेटेर चाहिँ अब अगाडि बढ्ने प्लान छ कि अथवा केही समय चाहिँ ग्याप लिएर चाहिँ आफ्नो केही अब पहिले करियरमा अलि बढी फोकस भएर पछि केही गर्ने?
अब पार्टनर सँगसँगै करियरलाई पनि म ध्यान दिने सोचिरहेको छु होइन। माया त म सधैँ मायाको खोजीमा छु।
एकदम।
I'm always searching for the true love.
तिमीलाई कुनै मान्छेले घरमा चाहिँ फ्यामिलीमा चाहिँ माग्न आए अरे क्या अहिले भने के छ?
कस्तो माग्न आयो?
तिम्रो हात माग्न आए, तिमीलाई बिहा गर्न आए,
त्यस्तो माग्न आउने जस्तो भिखारीसँग म कहाँ बिहे गर्छु?
अब एरेन्ज म्यारेज पनि हुन्छ नि त, कतिको त मागेर बिहा गर्ने पनि हुन्छ होइन।
त्यो
ए बाबा
उसले एकदम डिप सोचेको
माग्न
माग्न आयो रे, तर ऊ भिखारी होइन क्या, ऊ
माग्ने माग्ने जस्तो
कहाँ त्यस्तो माग्ने साग्नेसँग बिहा गर्छु त भयो?
कोसँग
माग्न आउनेसँग नि बिहा गर्छु? गर्दिनँ म, आफै लभ गरेर बिहे गर्छु।
लभ
ऊ माग्ने चाहिँ खतरै छ अरे क्या, ब्याकग्राउन्ड खतरा भएको आयो ल।
तिमी जस्तै।
म त सिधा कुरो होइन, मसँग त केही छैन यार, मसँग त
जसको हुन्छ त्यसले छैन भन्छ क्या त्यही हो खासमा होइन।
ए भाइ तिमीले देखाएको छैनौ
मेरो पनि छैन अब।
अब हेरौँ न, अब माग्ने आए पनि म चाहिँ सुरुमा बुझ्छु होइन। अब एक वर्ष त बुझ्ने टाइम लाग्छ, एक वर्ष जति बुझ्छु, ठिक लाग्यो भने ठिक छ, नत्र अब धेरै छ समुद्रमा माछा धेरै छन्।
अब कुन माछा पर्छ, बाम माछा पर्छ, असल माछा, रोहु माछा होइन, कस्ता माछा पर्छन् होइन, चुच्चे बाम पर्छ कि त्यो लामो सर्पस्तो हुने
अँ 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 त्यही त।
छानी छानी छौ। मागे आयो भने पनि एक वर्ष चाहिँ अब चाहिँ उसँग लभ गरेर एक वर्ष तिमी अझ बुझ्छौ।
अँ, बुझ्न ट्राई गर्छु। एक वर्षै बुझ्न पर्छ भन्ने पनि छैन। अब कति टाइममा कोही मान्छेलाई बुझ्न टाइम लाग्छ, कोही मान्छेलाई छिटै बुझिन्छ, मान्छे अनुसार हुन्छ। अब कस्तो मान्छे पर्छ भन्ने कुरा हो।
तिमीलाई हेबिट चाहिँ कस्तो हुनुपर्छ केटा मान्छेको?
हेबिट
हुन्छ नि त, कसैको ब्याड हेबिट हुन्छ, कसैको
हेबिट चाहिँ अब हाइजिन हुनु पऱ्यो क्या, सफा सुग्घर हुनु पऱ्यो होइन, फोहोरी हुनु भएन, सफा सुग्घर हुनु पऱ्यो।
फोहोरी हुनु भएन।
अनि केटी मान्छेलाई रेस्पेक्ट दिने, केटी मान्छेलाई मात्र नभनिकन अब उसको सबैजनासँग चाहिँ बिहेभियर राम्रो हुन पऱ्यो क्या, मनबाट पनि। बरु बाहिरबाट बरु कहिलेकाहीँ बोलीहरूमा कन्ट्रोल हुँदैन, त्यो कुरालाई माफी दिन सकिन्छ होइन, तर मनबाट चाहिँ कसैको बारेमा नराम्रो सोच्ने खालको मान्छे चाहिँ मलाई चाहिएन क्या।
ऊ कस्तो लाग्छ?
जस्तै कि अगाडि ठिक्क पारेर अनि पछाडि चाहिँ यो गर्ने।
हाइजिन अर
ऊ त हेर न, यस्तो सफा सुग्घर मान्छे कहिले देखाएको छौ तिमीले? हेर त, यस्तो सफा चिटिक्क गोरो सफा चिटिक्क, हेर नि त्यहाँ।
यस्तो
म चाहिँ छैन।
उसको होइन नभए होइन, तर उसको
तिमी त छैनौ होइन, तिमी नि सफाइ छौ, तर तिम्रो चाहिँ अलिकति यो भुत्ला सुत्ला अलि धेरै छ, त्यही भएर अलि हल्का फोरिदिने।
ए बाबा यो भुत्ला त हेर, अब हामी जैसी बाहुनको हुन्छ आउँछ हेर। ए
नआउने कुरा होइन, त्यो सबको हुन्छ त्यस्तो। तर मेरो त अब
उसको छैन नि त, खै उसको छैन।
भुत्लै हेर्न खोज्नु भएन नि त युवराज भाइ के हो यार
होइन, उसले एकदम के छैन।
भनेपछि जस अब कोही मान्छे माग्न आयो भने पनि उसलाई चाहिँ तिमी अझ एक डेढ वर्ष बुझेर सबै कुरा ठिक लाग्यो भने मात्रै तिमी ओके गर्छौ, होइन भने चाहिँ तिम्रो बिहे गर्ने प्लान छैन। युवराज भाइको के छ? अब छोरा बिहा गर्नु पर्यो, लौ न अब त बुहारी चाहियो हामीलाई, हामीलाई बुहारीको महसुस हुन थाल्यो, ल केटी गर्लफ्रेन्ड कोही छ भने भन, होइन भने चाहिँ हामी तँलाई मागेर बिहा गरिदिन्छौँ भन्यो भने तिमीलाई कस्तो केटी चाहिन्छ र तिम्रो प्लान के छ?
मेरो प्लान त्यही हो, अब कोही राम्रै केटी आयो होइन, अब यस्तो घरको अब आफू त्यतिखेरसम्म सिङ्गल छ, कोही केटी राम्रो भेटेन होइन, त्यतिखेर छ भनेपछि सिचुएसन हेर्नुपर्छ, आफूले के गरेको छ, कस्तो छ ब्याकग्राउन्ड होइन, सबै कुरा हेरिन्छ। अब ठकुरी कल्चरमा त्यही हो, तर आफू पनि ल्याउन सकिन्छ, भित्राउन सकिन्छ सबै। अब यस्तो होस् कि लास्टमा आफूलाई रिग्रेट नहोस् त्यो कुराहरू होइन। अब ल्यायो, अब नराम्रो किन ल्याइस् होइन, पछि झगडा नहोस्, सबै कुरा मिलेको हुनु पर्यो त्यस्तो।
त्यो भयो भने तिमी बिहे गर्न रेडी छौ
एकदम सक्दो लभ म्यारेजै गर्छु होला त्यो अरेन्जभन्दा एकदम।
भनेपछि तिम्रो अहिले लभ चाहिँ परेन, लभ गरेरै
परेको छैन अहिले, एकदम सिङ्गल।
Muskan still single.
Single भएर अब के गर्नु त?
त्यही त, अब फ्युचरको कुरा अब त्यही हो, हामी नचाहने होइन, तर अब भविष्यमा अब के भइहाल्यो होइन त्यस्तो।
सिङ्गल भयो भने कुरा पोजिटिभ बनाउन सकिन्छ,
अझ
भविष्यमा भइहाल्यो भने चाहिँ सम्बन्ध अगाडि बढ्छ होइन।
हेरौँ अब, बुझ्दै जाउँ न।
त्यही हो
पहिला हामी भाइ थियौँ, अहिले हामी साथी भयौँ, अब हेर्दै जाउँ।
भाइ, त्यही त।
तिमीहरू दुईजनाको चाहिँ मानिलिउँ बिहे नै भएर ल परेर बिहे भएर भने चाहिँ तिमीहरूलाई मैले बिहेमा उपहार चाहिँ डाइपर ल्याइदिन्छु है एउटा।
ओ के दिने डाइपर एकदम 2-4 दर्जन ल्याए नि हुन्छ यदि भइहाल्यो भने।
अब अभियसली अब चाहियो नि त।
तिमी चुइया मान्छे हो भने त यसरी पनि थाहा हुन्छ। के छ
के के चाहिन्छ
म त चाहिँ अब म चाहिँ कस्तो मान्छे भन्दाखेरि चाहिँ खर्च गर्ने मामिलामा चाहिँ चुइया नै होला,
लास्ट चुइया हो एकदम।
अनावश्यक खर्च गर्न त्यो सब त्यही हो नि।
स्वीकार्छु म यो कुरा। म खर्च गर्ने कुरामा चाहिने कुरामा केही पऱ्यो भने चाहिँ गर्छु, होइन त्यो फाल्तु खर्च अँ के हो के हो
त्यो त हो,
हाम्रो बिहे जस्तो कुरा फाल्तु हो?
त्यही त भयो त्यहाँमा त
होइन। तर ड्राइभर पनि त
हाम्रो बिहे भनेको एकदम एकदमै ठुलो कुरा हो नि त होइन? तिम्रो मिल्ने साथीको बिहे हुँदैछ भनेपछि त्यो फाल्तु कुरा हो?
त्यही त
फाल्तु होइन, मैले त्यसलाई फाल्तु फाल्तु भन्ने क्या। अब तिमीलाई ड्राइभर त ल्याइदिन्छु भने कि मैले ड्राइभर पनि कति क्वान्टिटी ल्याइदिन्छु नि त, नि
डाइपर हामीले आफूले किन्न सक्दैनौँ, हामीले किन्न नसक्ने कुरा ल्याइदिन्छु भन न।
क्वान्टिटी ल्याउँदा कति पर्छ थाहा छ? एक टडकै झारिदिनु सक्छु कि न मैले
बरु
किन एक टरक ड्राइपर के त्यो बुढेसकालसम्म ड्राइपर लाएर बस्ने हो र? कि घरभरिको मान्छे सबैले ड्राइपर लाउने हो?
होइन। अब तिमीहरूको बच्चा बच्ची दर्जनै निस्किन्छ कि के थाहा हुन्छ त्यो।
अनि हामी फ्यामिली प्लानिङ गर्छौँ हामी बिस्तारै बिस्तारै
तर एउटा कुरा के थाहा छ, मुस्कान गरे युवराजको चाहिँ यार भोलि गएर होइन मानिलिउँ भयो भने चाहिँ बच्चा बच्ची त हो तिम्रो दिदी पो राम्रो छ नि त, तिम्रो भेना त आए हाय
नै। के छ रे के छ
दामी निस्किन्छ। क्रस हो नि त, क्रस हो नि त।
त्यही एकदम क्रस हो होइन त्यस्तो त्यस्तो हात
हातै समातिसक्यो तिमीलाई, बोल्दा बोल्दा के हो
हात केसम्म हामी हात समात्छौँ यहाँ हाम्रो साथ
हामी हात त्यो नर्मल कुरा त्यो
ल हात समात्यो अब
सधैँलाई छ, साथीको
एकदम
टक्क दुईजनाको टक्क हातमा चुप्पा माया पनि गर न।
दोस्तीको साथ।
त्यो हामीले त्यो यत्तिकै
अब तिमीलाई किन रमाइलो इन्जोयमेन्ट दिने? हामी चुप्पा गरे, हामी प्राइभेटमा चुप्पा गर्छौँ, तिमीलाई
एकचोटि हात समातेर त, एकचोटि हात समातेर त,
अब यस्तो हो हात समात्ने ठुलो कुरा भएन क्या।
किन देखाउने?
एकचोटि हात समातेर न।
हामीले त्यो के हक गरे मान्छे हो त्यो त त्यहाँ होइन।
युवराजको हात त नरम छ नि।
अब त्यतिखेर के हो त्यस्तै त्यस्तै छ।
हक त गरे हो त्यो मैले थाहा छैन भने पनि हक त मैले नि मुस्कानसँग पहिला हक गरेको थिएँ त।
कहिले गर्यौ?
ओहो हेन्सी के छ यार भेट्दाखेरि गरे होइन, कतिचोटि
त्यो त अब
त्यसरी
गरे प्रायः
त्यस्तो त होइन, एउटा अब हुन्छ नि फिलिङ
त गरे होला,
मैले त्यही हक भने।
अनुसारको अब धेरै कुराहरू हुन्छ।
त्यसरी त हक भयो होला, त्यसरी त चुप्पै गरिदिएँ होला मैले।
त्यतिखेर त कति त्यतिखेर तिमीले त अनि गरेको थियो एकचोटि।
हरेक कुराको फिलिङ हुन्छ क्या त्यो अब कस्तो आधारमा गऱ्यो भन्ने कुरा हो।
त्यो त गरेको छैन।
अँ
कसै कसैको त्यो हात छुने बित्तिकै बच्चा भइदिन्छ भन्ने कुरा हुन्छ।
त्यस्तो नि हो र?
त्यस्तो हो अब के थाहा होइन, अब गफै हो तर भन्छन् होइन अब के हो छुने बित्तिकै बच्चा।
त्यो त गफै हो त। मैले एउटा डाइलग सुनेको थिएँ क्या होइन, बुढो विदेशमा होइन अनि बुढी नेपालमा होइन, अनि बुढो मेरो त बेबी भयो नि भन्छ होइन, कसरी भयो बेबी भनेको म त यहाँ विदेशमा छु भन्छ होइन, अनि हजुरको फोटो थियो नि त भन्छ होइन, चुप्लाको पागल नि त्यो फोटो पनि कम्मरभन्दा माथि छ नि थियो।
फोन गर त्यो त्यही हो उसको बुढो विदेशमा
ए रमाइलो त्यतै हो होइन। ओके ल एकदम रमाइलो कुराकानी भयो होइन युवराज भाइ होइन, रमाइलो भयो।
रमाइलो भयो एकदम।
जस एउटा यो चाहिँ के भने यो हाम्रो कार्यक्रमको साथसाथै एउटा भेटघाट जस्तो पनि भयो, मिठो कुरा पनि भयो।
भेटघाट पनि भयो त्यही
यसरी सँगै बसेर एक घन्टा त बोल्न पाइन्न नि त अरू बेला होइन।
पाइन्न टपिक।
अब मुस्कानसँग पनि अब कहिले भेटिन्छ कहिले भेटिन्छ, जे भने अब कुराकानी भयो रमाइलो एकदम।
त्यही हो
के भने एउटा यो पोडकास्ट पनि भयो टक्क, हामी त अब साथी साथी पनि हौँ होइन, हामी त्यहाँ गेस्टको रूपमा भन्दा पनि एज अ फ्रेन्डको रूपमा मजा गर्न रमाइलो गर्न बसिरहेको छौँ जस्तो फिल भइरहेको नि त।
एकदम एकदम एकदम।
तिमीहरूलाई पनि गेस्ट फिल भएको होइन, मलाई पनि तिमीहरू गेस्ट आएको थियो। ओके युवराज भाइले यार के लगाइदिएर हो,
ओइ यो काटा
आज त्यो होइन ठिक छ कस्तो बबाल होइन
यही हाल्ने हो इम्पोर्टेन्ट झन् यही हो। यो त हाइलाइटमै आउँछ मुस्कान।
क्युट मुमेन्ट
मलाई कस्तो रुगा लगाएर।
ल ओके ओके ल ठिक छ।
क्या सुरुमै हाल्नुपर्छ हुन्छ नि सुरु।
अब मुस्कान भाइ अब हामी बिस्तारै छुट्छौँ, के भन्नु छ लास्टमा यो कार्यक्रमलाई, अनि त्यसपछि तिम्रो माया गर्ने अडियन्सलाई के भन्न चाहन्छौ?
एकदम कार्यक्रम अब त्यही हो हेर्दै हुनुभएको सबै अडियन्सलाई त्यही माया गर्दै गरौँ होइन, च्यानललाई सब्सक्राइब गरौँ सुरुमा त। अनि त्यही छ सबैजना अब हेर्दै गर्नु होला अब यो च्यानल हाम्रो ह्यान्सी दाईको पोडकास्टहरू हेर्दै गर्नु होला। आज आयो एकदम खुसी लाग्यो होइन, सो दाइले सम्झिनु भयो एकदम समय मिलाएर मुस्कानसँग एकदम खुसी भयो सबैसँग।
ओके मुस्कानलाई के भन्नु छ तिमीलाई माया गर्ने अडियन्स र यो कार्यक्रमलाई?
मलाई माया गर्ने अडियन्सलाई अब माया गरिराख्नु होला, गल्ती भएमा माफ पाऊ।
गल्ती सबैसँग हुन्छ भन न भन।
अनि तिमीलाई त के भन्नु ल, thank you very much बोलाइदिएकोमा।
Okay ल मलाई पनि खुसी लाग्यो होइन, तिमीहरूले पनि एउटा आफ्नो अमूल्य समय चाहिँ मेरो कार्यक्रमलाई दिएको हुनाले होइन, यो तिमीहरूको साथ सपोर्ट हो, यो चाहिँ मेरो कार्यक्रममा तिमीहरूले गरेको सपोर्ट हो।
हो नि
यो सपोर्टको लागि पनि म पनि एकदम धेरै आभारी छु होइन, एउटा साथीको नाताले प्रोग्राममा उपस्थित भइदिएकोमा दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you.
हस् thank you दाइ।